नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा मूलत इरानमाथि अमेरिका र इजरायलको आक्रमण, यो अमेरिका र इजरायलले इरानमाथि आक्रमण गर्नुको तात्पर्य कि मानव मानव एउटै हो, तर मानवको बीचमा यो लडाइँ, यो मारकाट किन भयो, के का लागि भयो, कुन स्वार्थका लागि भयो? हामी जुन बेला उत्पत्ति भयौँ त्यो बेला एक आपसमा लड्यौँ कि लडेनौँ, तर आज यो मेरो देश, यो तेरो देश, तैँले यसो गरिस्, तैँले उसो गरिस् भन्ने नाउँमा र तैँले यो हतियार बनाइस्, तैँले यो बनाउन पाउँदैनस्, तैँले यो बनाउनु पर्छ, मैले मात्रै बनाउने हो, यस्तो स्थितिबाट गुज्रिरहेको यो विश्वको शक्ति राष्ट्रहरूको टकराव देखिएको छ, जहाँ अमेरिकाले मोनोपोली मनपरी तन्त्र गरिराखेको छ। कहिले इराकमा आणविक मानव विनाशक हतियार बनायो इराकले भनेर सद्दाम हुसेनको कत्लेआम गर्यो, ओसामा बिन लादेन मारिए, इरानमाथि पटक पटक आक्रमण भयो, सिरियाको बशर अल असदको हालत हामीले देख्यौँ, यता रुस र युक्रेनको लडाइँ अहिले पनि चलिराखेको छ, अफ्रिकाको हालत त्यस्तै छ। सबै ठाउँमा अमेरिकाले मोनोपोली गरिराखेको अवस्थामा अहिले इरानमाथि जुन आक्रमण भयो, खमेनीको हत्या भयो, अब त इरान हार्यो होला, आत्मसमर्पण गर्छ होला, सक्यो होला, इरानको सम्पूर्ण ध्वस्त पारिदिइसक्यो अमेरिका र इजरायलले भनिरहँदा अमेरिकाका एलाई भनिएका देशहरूका अमेरिकी दूतावास, अमेरिकी बेस क्याम्पहरूमाथि लगातार आक्रमण भइराखेको छ र अमेरिकाले वार्ताको प्रस्ताव अगाडि सारेको छ। यद्यपि यो इरानले अस्वीकार गरेको छ र अझै पनि ऊ आक्रमणको डटेर मुकाबिला गरिराखेको छ। यो स्थिति किन आयो, कहाँबाट आयो? आजको चुरो कुरोको चुरो बहसमा हामी यसलाई गहिरो ढङ्गले पर्गेल्ने प्रयास गर्नेछौँ। त्यसका निमित्त लेखक नारायण प्रसाद शर्मा चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। उहाँले अहिंसासँग जोडिएको एउटा पुस्तक प्रकाशन गर्नुभएको छ। त्यो पुस्तकमा भएका धेरै कुराहरू अहिले मिल्दाजुल्दा अवस्थामा छन्। उहाँसँग म यिनै विषयमा केन्द्रित भएर संवाद गर्दैछु। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा नारायण प्रसाद शर्मालाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
यहाँसँग दुई पटक संवाद गरियो, तेस्रो संवादमा हामी जुटेका छौँ। आज हामी हिंसा अहिंसाकै विषयमा र अहिले विश्वव्यापी रूपमा भएको युद्ध लडाइँकै विषयमा केन्द्रित भएर संवाद गर्छौँ। लडाइँको सुरुवात मानव मानवका बीचमा, देश देशका बीचमा लडाइँको सुरुवात कहाँबाट भयो, कसरी भयो, किन भयो? हाम्रो उत्पत्ति हुँदा एक कोषीय जीवबाट हामी उत्पत्ति हुँदै आयौँ भन्ने त सर्वव्यापी नै थियो। आज तर लडाइँमा यस्तो गाज छ कि मानव विनाशकै चरणमा हामी पुग्यौँ कि भन्ने डर लाग्छ यी पछिल्ला घटनाक्रम हेर्दा। यो द्वन्द्वको सुरुवात चाहिँ कसरी भयो, द्वन्द्व कसरी जन्म्यो? अहिंसा दर्शनको यहाँले पुस्तकै लेख्नु भएको छ, हिंसा कहाँबाट सुरुवात भयो? मैले यहाँबाट सुरुवात गरेँ।
हजुर, मैले यो अहिंसा दर्शनको एउटा चौथो च्याप्टर, पाँचौँ च्याप्टरमा अहिंसा र साकार भन्ने एउटा च्याप्टर रहेको छ। त्यसमा यो मानव जातिको विकास क्रम, अझ भन्नुपर्दा जीव विकास क्रममा मानिसमा जीवहरूमा द्वन्द्वको प्रक्रिया या आपसमा जुझ्ने, उनीहरू आफ्नो आवश्यकताका निमित्त प्रकृतिसँग या अन्य जीवसँग जुझ्ने प्रक्रिया कसरी विकास हुँदै आयो भन्ने कुरामा व्याख्या गरेको छु। यस सम्बन्धमा हामीले हेऱ्यौँ भने आजभन्दा करिब 2 अर्ब वर्ष अगाडि युक्यारियोटिक जीव भनेको एउटा जीव, जुन जीवको चाहिँ न्युक्लियसभित्र डिएनए हुन्थ्यो। डिएनए भनेको हरेक जीवको जीवनको निर्देशन पुस्तिका हो। जीवनको निर्देशन पुस्तिका त्यही डिएनएले नि कोषलाई चाहिने प्रोटिन बनाउन निर्देशन दिन्छ। कोषको वृद्धि, विभाजन र कोषले गर्ने कार्य पनि त्यही डिएनएमा हुन्छ र त्यो सन्तानमा जुन गुणहरू उसका माउका गुण हुन्छन् त्यो गुणहरू अगाडि बढाउने सार्ने काम पनि डिएनएले गरेको हुन्छ। त्यो 2 अर्ब वर्ष अगाडिदेखि 1 अर्ब 60 करोड वर्ष अगाडिको पिरियडमा जुन युक्यारियोटिक जीव रह्यो, यसलाई अझ एलइसिए भन्छ, लास्ट युक्यारियोटिक कमन एन्सेस्टर भन्छ। त्यो बोट बिरुवाको पनि पुर्खा हो, हामी मान्य जीवहरूको पनि पुर्खा हो। त्यो जीव मध्येबाट यो बोट बिरुवा र हामी जीवहरूको चाहिँ हाँगा कसरी विभाजन भयो भने त्यसलाई चाहिने खाना निर्माण गर्नु पर्थ्यो। खाना निर्माण गर्ने मध्ये एउटा शाखाले के गर्यो भने प्रकाशबाट, सूर्यको प्रकाश सनलाइटबाट खाना बनाउँथ्यो। त्यो खाना बनाउँदाखेरि सूर्यको प्रकाश त जताततै पर्ने भयो। पर्ने भएपछि उसलाई जहाँ बसेको छ, जहाँ त्यो जीव छ त्यही ठाउँमा उसले खाना बनाउन सक्यो। त्यसलाई दायाँ बायाँ चल्नु परेन। त्यसबाट बोट बिरुवाहरू विकास भएर आए। पानीमा रहन्जेल पानीबाट अन्य उसलाई चाहिने आवश्यक तत्त्वहरू लिन थाल्यो। जमिनमा आएपछि जमिनबाटै खनिज लवण लगायत पानी जमिनबाट लियो र फोटोसिन्थेसिस भन्छ, सूर्यबाट जुन प्रकाशबाट खाना बनाउने त्यो फोटोसिन्थेसिस प्रक्रिया एउटा हाँगा त्यसरी विभाजन भयो, बोट बिरुवातिर गयो। अर्को चाहिँ त्यो जीवमाले फेरि अर्को हेटेरोट्रप्स भनेको अर्ग्यानिक खाना खाने अर्को आँगा विभाजन भयो। त्यो चाहिँ दायाँ बायाँ गरेर गरेर खाना खोजी गर्न थाल्यो। त्यही खाना खोजी गर्ने क्रममा नै उसमा नर्भस सिस्टमको स्नायु प्रणालीको विकास भयो। यद्यपि फर्स्ट युक्यारियोटिक जीव जुन थियो त्यसमा नै केमिकल कन्ट्रोल हुन्थ्यो। त्यसमा पनि त्यो केमिकल कन्ट्रोल नर्भस सिस्टम पछाडि जुन विकास भयो त्योभन्दा अगाडि केमिकल कन्ट्रोल अन्तर्गत त्यो जीव रहेको थियो। पछि नर्भस सिस्टम विकास भइसकेपछि अब बहुकोशीय जीवहरूमा पहिला चाहिँ डिफ्युज नर्भ सेल भनेर शरीरभरि स्नायु तन्तु फैलिएको थियो, कुनै पनि सेन्टर थिएन मस्तिष्क जस्तो। त्यो जीवको कुनै ठाउँमा छोइदियौँ भने पुरा शरीरै प्रतिक्रिया गर्ने खालको थियो। तर जीव विकास क्रममा फेरि ऊ चाहिँ पहिला चाहिँ डिफ्युज नर्भ सेलले त्यो जीवलाई उ गर्थ्यो, स्नायु ज्ञान चेतना या अगाडि बढ्ने प्रक्रियाहरू निर्धारण गर्थ्यो। पछि चाहिँ ग्याङ्ग्लियोनिक कन्ट्रोल भनेर शरीरका विभिन्न भागमा त्यो जीवको लागि चाहिने आवश्यक कुराहरू चाहिँ मिनी ब्रेनहरू विकास भए। खुट्टा चलाउन पर्यो, खुट्टा थिमै मिनी ब्रेन थियो, हात चलाउन पर्यो, हात थिमै हातको नजिकै मिनी ब्रेन थियो, मुख चलाउन पर्यो, मुखको नजिकै उसको मिनी ब्रेन थियो। अर्थात् मल्टिपल ब्रेनहरू थिए, सानसाना ब्रेनहरू जताततै फैलिएका थिए। पछि त्यो अझ विकास हुँदाखेरि स्पाइनल कन्डक्सन भनेको मेरुदण्डबाट कन्डक्सन हुन थालेर मस्तिष्कको विकास भएर जीव आयो। यो एउटा नर्भस सिस्टमको विकास भयो। अर्को के भइदियो भने जब त्यो पहिलो जीव आयो एमिबा जुन हाम्रो जीवतिरको, त्यसमा चारवटा फङ्सन, चारवटा मैले अस्ति पनि भनेको थिएँ, eating, sleeping, sexual intercourse and defence. पहिलो एककोशीय जीवमा पनि तिनै फङ्सनहरू छन्। र आजको सबैभन्दा विकसित मानिस, हात्ती लगायत ठुल्ठुला जनावरमा पनि मेनली मुख्यतया तिनै फङ्सन छन्। ती फङ्सनहरूका क्रममा उसको नर्भस सिस्टमको विकास भयो। तर प्रकृतिले या कुनै भगवान्ले डिजाइन गरेर त्यो जीव बनाएको थिएन, त्यो प्रकृतिका घटनाक्रमहरू अगाडि बढ्ने क्रममा त्यो जीव बनेको थियो। त्यही भएर प्रकृतिका विभिन्न नियमहरू बाढी, पहिरो, आँधी, भूकम्प, अतिवृष्टि, अनावृष्टि, खडेरी, हिमपात, ज्वालामुखी जस्ता जुन प्रकृतिका घटनाहरू आइपर्थे त्यो चाहिँ त्यसका लागि प्रतिकूलता र महाचुनौती।
जस्तो यसको उदाहरण डाइनोसरले लिन सकिन्छ होइन?
डाइनोसर मैले त्यो पुस्तकमा उल्लेख, हजुर, त्यो विकास क्रममा आजभन्दा करिब 66 मिलियन भनेको 6 करोड 60 लाख वर्ष अगाडि अब यी बाढी, पहिरो, आँधी, भूकम्प, अतिवृष्टि, अनावृष्टि यिनी त प्रकृतिका नियमित श्रृङ्खलाहरू भए, आइ नै रहन्छन् वर्षै, हरेक वर्ष, हरेक 10-20 वर्षमा आइरहन्छन्, 50 वर्ष 100 वर्षको पिरियडमा।
तपाईँले त्यो पुस्तकमा उल्लेख गर्नुभएको छ, त्यो अध्यायमा
तर त्यति बेला डाइनोसर लोप हुने बेलामा अर्को ज्वालामुखी होइन, अन्तरिक्षबाट उल्कापिण्ड आएर मेक्सिकोमा, अहिलेको मेक्सिकोमा आएर ठोकियो।
ज्वालामुखी एउटा आकाश पिण्ड खस पिण्ड,
त्यसको शक्ति यति धेरै थियो कि 1 लाखवटा परमाणु बम अहिलेका परमाणु बम भन्दा नि बढी शक्ति थियो। त्यसपछि हजारौँ लाखौँ वर्षसम्म पृथ्वीमा धुलो र धुवाँ पुरै अन्धकार छायो।
त्यो बेला डाइनोसर मात्रै थियो पृथ्वीमा, अरू
होइन, अन्य जीवहरू थिए तर अलिकति ठुलो जीव हुन्थ्यो भने डाइनोसर चाहिँ शाकाहारी डाइनोसर नै थिए, मांसाहारी डाइनोसर नै थिए। अर्को जीव देखे खाइदिइहाल्थे, सिद्ध्याइदिइहाल्थे। त्यति बेला चाहिँ लोखर्के मुसा जस्तो जीव मात्र बाँच्न सक्थ्यो, झाडीमुनि या दुलामुनि बाँच्न सक्ने, जान सक्ने बाँच्थे।
दुलामुनि बस्थे। अनि त्यो झाडीमा चाहिँ डाइनोसर पुग्दैन थियो र
अनि झाडीभित्र डाइनोसर ठुलो जीवको थियो, झाडीभित्र लुक्न सक्ने या पुवालभित्र छिर्न सक्ने चाहिँ ज्यान बचाइहाल्थे कि झाडीभित्र गइसकेपछि डाइनोसरले खोजेर नभेट्न सक्थ्यो, पुवालभित्र गइसकेपछि डाइनोसरले भेट्दिन्थ्यो। त्यो मुसो जस्तै थियो। र हाम्रो पुर्खा डाइनोसर लोप हुनुको मुख्य कारण अहिलेसम्मको जुन वैज्ञानिक छ, विज्ञानले व्याख्या गरेको छ, त्यही उल्कापिण्ड आएर अहिलेको मेक्सिकोमा ठोकियो।
डाइनोसर लोप हुनुको मुख्य कारण चाहिँ के थियो?
ठोकिएपछि त्यो 10 किलोमिटर डायमिटर भनेको अब मानिलिउँ चक्रपथबाट कलङ्कीसम्म 7 किलोमिटर भयो भने 10 किलोमिटर डायमिटरको त्यसको पिण्ड भएको उल्कापिण्ड आएर अहिलेको मेक्सिकोमा ठोकियो। त्यस पछाडि पृथ्वीबाट जुन शक्तिका साथ ठोकियो एकदम हाई स्पिडमा आएर, अनि पुरै पृथ्वीको वायुमण्डलै धुलो र धुवाँले भरिने भयो। अनि त्यसबाट टेम्परेचर पनि त्यही अनुसारको निस्कियो र कुनै पनि जीवहरू बाँच्न नसक्ने ल त्यति बेलाका लगभग अधिकांश जीवहरू सदा सदाका लागि उन्मूलन भएर लोप भएर गए। तर त्यो पुवालभित्र बस्ने र झाडीमा बस्ने चाहिँ डाइनोसर त्यही घटना नै डाइनोसर पूर्ण रूपमा लोप हुने कारण बनेको हो।
डाइनोसर पनि त्यही बेला लोप भयो।
अनि
त्यो पूर्ण रूपमै लोप चाहिँ किन भयो त?
पूर्ण रूपमा
त्यो पृथ्वीभरि सबै ठाउँ पाइन्थ्यो डाइनोसर त्यति बेला।
त्यति बेला लगभग पृथ्वीभरि जताततै, अब पानीभित्र त भएन, स्थल ठाउँहरूमा जमिनमा जताततै फैलिएको थियो। तर त्यो तपाईँको 6 महिना
त्यो धेरै अजङ्गको जिउ भएर त्यसले चाहिँ आफ्नो प्रतिरक्षा आफै गर्न नसकेर लोप भयो भन्छ नि। त्यो
होइन, त्यो प्रतिरक्षा अजङ्गको जीव भए पनि त हजारौँ लाखौँ डाइनोसर छन् भने 20-50वटा बाँचेर फेरि अगाडि बढ्न त सक्छन्। तर त्यो के भइदियो भने 5 वर्ष 10 वर्षसम्म त्यो विपत्ति आइदिएको भए पनि 5-10 वर्ष दुःखै दुःख बसेर फेरि तिनीहरू सर्भाइभ गर्न सक्थे। तर त्यो पिरियड धेरै लामो भइदियो, हजारौँ लाखौँ वर्षको पिरियडसम्म त्यस्तो अवस्था आइदिएपछि कम्प्लिट रूपमा डाइनोसरहरू लोप भएर गयो। त्यस पछाडि त्यो जुन मैले भने मानव जाति छँदै थिएन।
त्यति बेला मानव जाति थिएन होइन,
एउटा त हाम्रो पुर्खा भनेको त्यति बेलाको समयमा आजभन्दा 6 करोड 60 लाख वर्ष अगाडिको मुसो या छुचुन्द्रो जस्तो जीव जुन त्यो पुवाल र झाडीभित्र बस्थ्यो, त्यही नै हाम्रो पुर्खा हो।
छुचुन्द्रो।
त्यो जीव चाहिँ पछि रुखमा चढ्न थालियो।
त्यो जीवले चाहिँ त्यति बेला वायुमण्डल प्रदूषण हुँदा असर परेन।
होइन, त्यो पुवालभित्र र झाडीभित्र बस्ने हुनाले, सानो थियो भएको हुनाले त्यसले चाहिँ बचाउन सक्यो। त्यो लगायत त्यति एउटाले नभएर अन्य जीवहरूले पनि बचाउन सके। डाइनोसर जस्ता ठुल्ठुला जनावरहरूले सकेनन्, डाइनोसरले सकेन। अझ ठुला जनावर त डाइनोसरले त्यति बेला विकास हुनै दिएको थिएन, तर डाइनोसर स्वयंले सकेन। त्यसपछि त्यही छुचुन्द्रो जस्तो जनावर चाहिँ अझ विकास हुँदै हुँदै आउँदाखेरि आजभन्दा 60-70 लाख वर्ष अगाडि हाम्रो नजिकको मान्छे र मान्छेको नजिकको पुर्खा भनेको पुर्खा त होइन, शाखा विभाजन भएको चिम्पान्जी र हाम्रो पुर्खा चाहिँ आजभन्दा 60-70 लाख वर्ष अगाडि विभाजन भएको हो। यसको अर्थ यो होइन कि मान्छेको पुर्खा चिम्पान्जी पनि होइन, चिम्पान्जीको पुर्खा मान्छे नि होइन। मान्छे र चिम्पान्जीको साझा पुर्खा चाहिँ 60-70 लाख वर्ष अगाडि थियो। त्यस पछाडि दुईटा हाँगा साइडमा विभाजन हुन थाल्यो। विभाजन भएपछि चिम्पान्जीले आफ्नो तरिकाले त्यो वंश आफ्नो तरिकाले विकास भयो। मान्छेको वंशमा चाहिँ मान्छेले चाहिँ हातहरूलाई बढी प्रयोग गर्न थाल्यो। विशेष त मान्छे फलाहारी थियो त्यति बेला। रुखमा चढ्दाखेरि अब हातका सहाराले फलफुल टिप्ने, हातकै सहाराले फलफुलहरू छोडाएर खाने, अनि भुइँमा जमिनमा हिँड्दाखेरि नि पछिल्ला खुट्टाको भरमा हात स्वतन्त्र गरेर हिँड्न खोज्ने। अनवरतको प्रयत्नपछि उसले आजभन्दा 25 लाख वर्ष अगाडि पछिल्ला खुट्टाका भरमा शरीर धान्न सक्यो र हातहरूलाई स्वतन्त्र गरायो। अनि जब हातलाई स्वतन्त्र गरायो त्यस पछाडि मानिसले चाहिँ अब कुनै पनि कार्य गर्दाखेरि एकदम निपुणताका साथ गर्न सकियो। अब कोही साथीलाई अप्ठ्यारो पऱ्यो भने पनि यिनै हात प्रयोग गरेर उद्धार गर्न सकियो, या शत्रुहरूसँग मुकाबिला गर्न पऱ्यो भने पनि यिनीहरूले ढुङ्गा फालेर विविध गरेर हतियार प्रयोग गरेर मुकाबिला गर्न सकियो। र हातले गर्नाले मान्छेको मस्तिष्कको अन्य जनावरहरूमा प्यालियोकर्टेक्स भन्ने भाग, गन्ध थाहा पाउने भाग बढी विकसित हुन्छ। मान्छेमा नियोकर्टेक्स भन्ने सोच्ने, तर्क गर्ने, भाषा सम्बन्धीको भाग या ज्ञान सम्बन्धीको भाग विकसित त्यसपछि तीव्र रूपमा विकास हुन थाल्यो। र 25 लाख वर्षबाट विकास हुँदा हुँदै अब अहिले हामीले हेऱ्यौँ भने मान्छे स्थायी रूपमा बस्न सुरु गरेको चाहिँ 10-12 हजार वर्ष अगाडि आइपुग्दाखेरि मान्छे स्थायी रूपमा बस्न थाल्यो। मान्छे फेरि समूहमै बस्थ्यो। मान्छेको पुर्खा जुन अब चिम्पान्जीको समूह हेर्नु हो भने समूहमै बस्ने हो, बोनोबो भन्ने अर्को जातिको पनि समूहमै बस्ने हो। मान्छे प्रारम्भदेखि नै समूह र समाजमा
हामी जस्तै बुद्धिजीवी, हामी जस्तै चेतनशील मान्छे अर्को कुनै ग्रहमा छ कि छैन?
त्यो हजुर
अब एलियनका कुरा हुन्छन् होइन, अब हामीभन्दा पनि बुद्धिजीवी मान्छेहरू छन्, पृथ्वी जस्ता कैयौँ ग्रहहरू पनि छन्, अरू ठाउँ पनि मान्छे बस्छन् भन्छन्, अथवा यहीँ पनि काहीँ कतै होलान् भन्ने जिज्ञासा मान्छेहरूको छ।
होइन, त्यो जिज्ञासा के छ भने यो पृथ्वीमा अनेकन आकाशीय पिण्डहरू
यो के लाग्छ? मान्छेभन्दा अर्को बुद्धिजीवी प्राणी छ कि छैन?
यो सम्भावनै जस्तो हामी जस्तै प्राणी अर्को ठाउँमा छ भन्ने हो भने त म मरेँ भने अर्बौँ खर्बौँ सङ्ख्यौँ वर्ष पछाडि फेरि मै जस्तै डिट्टुमा आउन सक्ने सम्भावना कति छ भन्दाखेरि यो इन्फाइनाइट मात्रामा घटना अनन्त मात्रामा घट्दाखेरि हुन
होइन, यहाँ भनेन मैले, पृथ्वी जस्ता कैयौँ ग्रह छन्, अन्य ग्रहमा पनि मान्छे अथवा कुनै जीव केही छ कि छैन भन्ने मेरो जिज्ञासा।
अन्य ग्रहहरू त्यो चाहिँ तपाईँको यो सबभन्दा सानो जुन परमाणु या उपपरमाणु कण गर्दा गर्दै अहिले त क्वान्टमको लेभलमा गएर जुन अनुसन्धान गरिरहन् हो, त्यस्ताबाट जीवको पहिला ऊ चाहिँ कोष बनेर डिएनए बनेर कोष बनेर अनि जीव तयार भएर आजको मान्छे बनेको। यो भनेको यस्ता अनन्त मात्रामा घटना घट्दाखेरि कहीँ ढुङ्गा बनिएका छन्, कहीँ माटो, कहीँ चट्टान अनेक बनिएका छन् भने हो बोट बिरुवा मान्छेका जीवका अनेक शाखा बनिएका छन् भने अनन्त मात्रामा घटना घट्दाखेरि एउटा घटनामध्येको पृथ्वीमा जीव देखा परेको हो। त्यो अन्य अनन्त ग्रहमा अनन्त घटना घट्दा डिट्टु यहीसँग म्याचिङ हुने खालको घट्न पनि सक्यो, नघट्न पनि सक्यो, तर नघट्ने सम्भावना धेरै नै हुन्छ, छैनन् नि भन्ने यस्तो मेरो बुझाइमा, किनकि यो एकदमै अनन्त मात्रामा घटना घट्दाखेरि देखा परेको पृथ्वीमा जीव। अब त्यो अनन्त अन्य ग्रहहरूमा नि यही खालको प्रक्रिया सुरु हुनलाई यही खालको वातावरण, यही खालको अवस्था क्रिएट भएर विकास भएर भएका हुन सक्छन्, आज मान्छेले पत्ता नलगाएको हुनसक्छ भन्ने एउटा सामान्य अनुमान गर्न सकियो, तर नहुन पनि सक्यो।
हामीभन्दा बुद्धिजीवी अरू जीव छ कि छैन?
होइन, पृथ्वीका जीवमा त हुनै सकेन। अब अन्य ग्रहहरूमा बाहिर हुँदाखेरि नि नर्भस सिस्टम एलियन भन्ने त त्यही त नि, पृथ्वीमा मानिस देखेर यस्तै मानिस अरू अरू आकाशीय ग्रहहरू छन्, पिण्डहरू छन्, तिनमा पनि हुन सक्लान्, तिनी पनि यस्तै यानबाट फेरि हाम्रो पृथ्वी यहाँ आयो भनेर यो अनुमानको भरमा एलियन भनेर अन्य ग्रहको प्राणीहरू या जीवहरूलाई एलियन भनेर व्याख्या गरिएको।
एलियनको चर्चा हुन्छ नि,
तिनको लगभग आकार मान्छेको जस्तै देखाइन्छ। अब अनेक किसिमका आकार हुन सके, हाइड्राको जस्तो हुन नि सको, अक्टोपसको जस्तो हुन नि सको, हात्ती गोही जस्तो नि हुन सको, सर्प जस्तो हुन नि सको। त्यो मान्छेको अनुमानले हो। अनि फेरि अब तपाईँको अघि मैले भने मान्छे पहिला चाहिँ हात स्वतन्त्र गराइसकेपछि उसले के पनि गर्न सक्यो भने ढुङ्गा र काठका हतियार, सिङका जनावरका हड्डीका हतियारहरू प्रयोग गरेर शत्रुसँग नि लड्न सिक्यो र त्यही अवधिमा ऊ शाकाहारी फलाहारी, पूर्ण रूपमा फलाहारी प्राणी मांसाहारी पनि बनियो, माछा मासु अरूलाई मारेर खान थाल्यो।
हो, पहिला त सबै शाकाहारी थिए होइन, अनि कसरी मांसाहारीमा परिणत भयो त?
पहिला फलाहारी हो हाम्रो पुर्खा
तपाईँले त त्यहाँ शाकाहारीको कुरा पनि उल्लेख गर्नुभएको छ अहिले चाहिँ
हो। यो जीव विकास क्रममा एउटै किसिमले जीव विकास भएनन्, अब पूर्ण मांसाहारी जनावर पनि बनेका छन्। हेर्नु त्यो जुन एककोशीय जीवबाट विकास हुने क्रममा विभिन्न आकार, विभिन्न परिस्थिति, विभिन्न ढङ्गबाट विकास हुँदै आए। आउँदाखेरि ऊ चाहिँ परिस्थितिले पनि उनीहरूको जीवनशैली बनाइदियो। तर मान्छे चाहिँ मेनली जङ्गली अवस्थामा या प्राकृतिक अवस्थामा रहँदा एउटा सबैभन्दा दुःखद घटना के हुन्छन् भने चार्ल्स डार्विनले जुन सिद्धान्त ल्याएका छन् इभोल्युसनरी थ्योरी, अझ भन्नुपर्दा 1858मा उनले ओरिजिन अफ स्पेसिस भनेको जातिको उत्पत्ति भन्ने एउटा किताब निकाले।
अस्तित्वको,
त्यो किताबमा उनले यो प्रकृतिका नियम व्याख्या गर्दै चारवटा कुरालाई विशेष जोड दिएका छन्। त्यसमा के भनेका छन् भने नेचुरल सिलेक्सन भनेको प्रकृतिले छनौट गर्छ, स्ट्रगल फर the existence बाँच्नका लागि सङ्घर्ष चल्छ, अनि पपुलेसन रिमेन्स कन्स्टन्ट, जति जनसङ्ख्या वृद्धि भए पनि जनसङ्ख्या ऊ हुन्छ, स्थिर रहन्छ, अनि सर्भाइभल अफ the fittest, सक्षम प्राणी नै बाँच्छ। यी प्रकृतिका नियम भनेको अब बाँच्नका लागि सङ्घर्ष भनेको आफ्नै समूहमा शक्तिशालीले नि मार्न खोजिया हुन्छ, हिंस्रक जनावरले नि मार्न खोजिया हुन्छ, अनेक घटनाहरू अनेक शत्रुहरूसँग लड्न परिया हुन्छ या खाना केही आहारको लागि लड्न परिया हुन्छ। त्यो सङ्घर्षै सङ्घर्ष एकदमै पीडादायी जीवन हो। अनि सर्भाइभल अफ the fittest भनेको सबैभन्दा सक्षम प्राणी नै बाँच्न सक्छ भनेको ती विपत्ति, ती प्राकृतिक प्रकोप या अन्य जनावरहरूले गर्ने आक्रमणबाट जोगिन सक्ने प्राणी नै बाँच्ने हो। पपुलेसन रिमेन्स कन्स्टन्ट भन्ने अझ सबैभन्दा पीडादायी कुरो के छ भने हरेक जनावरको यो प्रकृतिले चाहिँ जनावरहरू जीवहरू यो प्रकृतिमा आएका चाहिँ यसरी अगाडि बढ्दै जाँदाखेरि यस्ता दुःख पीडा आउँछन्, स्नायुतन्तु विकास हुन्छ, शरीरमा चोट पऱ्यो भने पीडा हुन्छ, उसको सन्तान उसकै अगाडि मारियो भने, उसको साथी मारियो भने उसलाई झन् पीडा हुन्छ भन्ने प्रकृतिले सोच्दैन। तर पपुलेसन के भइदियो भने अब दुईवटा कुरा सिकाउँछ, एउटा आफू जसरी भए पनि बाँच भन्ने प्रकृतिले सिकाएको एउटा गुण छ, अर्को आफ्नो वंश निरन्तरता गर भन्ने छ। यदि आफू बाँच्ने गुण कुनै पनि जीवमा आफैमा हुँदैन थियो भने त्यो जीवले बेलैमा आफ्नो अस्तित्व गुमाउँथ्यो, त्यो जीवले कन्टिन्युटी पाउँदैन थियो। र आफ्नो वंश निरन्तरता अगाडि बढाउने गुण त्यसमा हुँदैन थियो भने त्यसको एउटा पुस्तामा वंश रहन्थ्यो, अर्को पुस्तामा जाँदैन थियो, त्यो पनि सकिन्थ्यो। त्यही भएर आफू बाँच्ने र आफ्नो वंश निरन्तरता गराउने गुण सबैभन्दा मुख्य रूपमा रह्यो। यसमा चाहिँ पपुलेसन भनेको के हुन्छ भने एउटी महिलाले हाम्रै मानिसको सम्बन्ध हेरौँ, अन्य जनावरको सम्बन्धमा नि यस्तै पीडादायी छ। मान्छेकै सन्दर्भमा नि एउटी महिलाले यदि परिवार नियोजन अहिलेको अवस्था छ र हामीले दुईवटा बाबुआमा छन्, दुईवटा बाबुआमाले दुईवटा सन्तान पाउँछन्, दुईवटा बाबुआमा मर्छन्, अहिले जनसङ्ख्या दुईवटा सन्तान हुर्कन्छन्, अहिले जनसङ्ख्या 8 अर्ब छ भने 8 अर्बै स्थिर रहन्छ, यसले समस्या ल्याएन। तर प्राकृतिक नियमअनुसार परिवार नियोजन नहुने हो भने एउटी महिलाले आफ्नो जीवनकालमा 12-14वटा बच्चा पाउँछन्। हर महिलाले आफ्नो जीवनकालमा 12-14वटा बच्चा पाउने हो भने अहिलेको 8 अर्ब जनसङ्ख्या 100 वर्षपछि 8 खर्ब पनि बन्थ्यो। जब 8 खर्ब जनसङ्ख्या बन्छ भने अहिलेको प्रविधि र यो विविध विकासले त 8 खर्बलाई थेग्न सक्दैन भने त्यति बेला त न कृषिको विकास न विज्ञानको विकास कुनै पनि कुरा विकास नहुँदाखेरि त्यति बेला त त्यो सम्भावना रहँदैन थियो, क्रूरतापूर्वक तडपी तडपी मर्न पर्थ्यो। एउटी महिलाले मानिलिउँ जनावरकै सन्दर्भमा हामीले हेर्ने हो भने आमाको सन्तानप्रतिको माया चाहिँ नेचुरल प्राकृतिकै हो र सबैभन्दा रियल माया हो। अब त्यो आफ्नो सन्तान जन्माएको छ 8-10वटा, एउटा सन्तानले खान खोज्छ उसलाई खाना छैन, अर्को चाहिँ आफ्नै आँखा अगाडि खानै नपाई तडपी तडपी मरियो छ, अर्कोलाई अर्को शत्रु आएर मारियो छ, आफैलाई खाना छैन। त्यो खालको पीडादायी श्रृङ्खला प्रकृतिमा देवता भगवान्ले नबनाएको संसार हुनाले त्यस्तो कुनै शक्तिले पुरै प्राणी जातिलाई दुःख पीडा मुक्त गराउँछु भनेर बनाइदिएको हुन्थ्यो भने त सम्पूर्णलाई कन्ट्रोल गरेको हुन्थ्यो। त्यो नहुनाले सबैभन्दा पीडादायी अवस्था छ। तर यो के भयो भने मान्छे समूहमा बस्ने प्राणी हुनाले समूहमा यी सम्पूर्ण प्राकृतिक प्रतिकूलताका बावजुद पनि त्यो समाजमा समूहमा नियम र अनुशासन, नैतिकता र दया करुणा सहयोग गर्न पर्ने गुण अनिवार्य आवश्यकता थियो र त्यो सोच थियो। त्यो अझ जनावरहरूमा उसमा हामीले हात्तीमा, डल्फिनमा या अन्य जनावरमा पनि हेऱ्यौँ भने त्यो अरूप्रतिको दुःख पीडा देख्ने बित्तिकै उद्धार गर्ने गुण उनीहरूमा नि विकास भएको छ। ह्युमनमा अझ पहिलाबाट शाकाहारी प्राणीमा बढी हुन्छ र मान्छेमा विकास भएर आएको थियो।
अनि मांसाहारी कसरी भयो त?
मांसाहारी चाहिँ तपाईँको जब जीवन बाँच्नु पर्थ्यो, बाँच्नु पर्दाखेरि उसलाई मेन आहार चाहिन्थ्यो। आहार चाहिँदाखेरि एउटै किसिमको आहार हुने तरिकाले जीवहरू विकास भएनन्। त्यसपछि कसैले चाहिँ अब जैविक कुराहरू, शाकाहारी प्रकृतिका अर्ग्यानिक कुराहरू खाने तिनी गर्न थाले। कुनै जीवको हाँगाले, कुनै जीवले चाहिँ तिनै जीवलाई खाएर पनि आफ्नो जीवन बाँच्ने, त्यो दुइटै खाले प्रकृतिका जीवहरू विकास भए।
जस्तो यसमा एउटा म के जोड्न चाहेँ भने मान्छे पृथ्वीमा त अब कति जीव छन्, कति प्राणी छन्, हिसाब किताब छैन होइन, कति छ कति छ, त्यसमा सबै आफ्नो अनुशासनमा छन् मान्छे बाहेक। हेर्नु है, हामी मान्छेले मासु पनि खान्छौँ, हामी मान्छेले शाकाहारी पनि भएको छौँ, हामी दुइटै गर्छौँ होइन। हामीलाई भोक लाग्यो भने हामी जे पनि खान तयार छौँ। हामी मासु नखानेले सागपात मात्रै खाएर बाँच्दैनौँ, सागपात छोडेर मासुमा पनि जान्छौँ। एउटा हाम्रो पहिचानै भएन कि मान्छेको। जस्तै सिंहले जति भोक लागे पनि घाँस खाएर ऊ बाँच्दैन, बाख्राले गाईले जति भोक लागे पनि मासु खाँदैन होइन। तर हामी मानव सबभन्दा चेतनशील प्राणी भन्छौँ। हामीले खाने पनि खायौँ, नखाने पनि खायौँ, पृथ्वीमा भएका जति उड्ने र गुड्ने बाहेक जम्मै खायौँ क्या हामीले। उड्ने र गुड्ने भने फेरि उड्ने चरा पनि खायौँ, उड्ने किरा फट्याङ्ग्रा पनि खायौँ। तर उड्नेमा मैले एरोप्लेन भने, गुड्नेमा मैले गाडी भने, यो बाहेक हामी त जम्मै खायौँ नि। बिच्छी पनि खायौँ, सर्प पनि खायौँ, भ्यागुता पनि खायौँ। तर उनीहरू त अनुशासनमा छन् नि, आफूले खानेकुरा जे हो त्यो बाहेक त अर्को खाएकै छैनन् त। मान्छे किन यस्तो भयो?
होइन, यसमा चाहिँ फेरि यो भन्छन् पनि, यो अहिंसा शाकाहार चाहनेले चाहिँ अरू सबैले आफ्नो अनुशासनमा छन्, मान्छे मात्र बिग्रिएको भन्छन्।
खानपिनमा अनुशासनमा छैन मान्छे, यौन क्रियाकलापमा अनुशासनमा छैन मान्छे होइन।
तर हजुर, यसमा तपाईँको के छ भने खानपिनमा ओम्निभरस भनेर सर्वाहारी प्राणी जनावरमा पनि छन्, मान्छेले भन्दा अझ क्रूरतापूर्वक जनावरलाई मार्ने पनि छन्। तपाईँको बुवासोले के गर्छ भने सिधै जनावरको गएर पेटमा गएर पेटबाट खान्छ, खान्नन्।
तर घाँस त खान्न नि उसले।
तर ओम्निभरस भनेको मासु पनि खाने, शाकाहारी खाने पनि छन्, होइन?
जस्तो बिरालोले हामीले त्यहाँ भात पनि खान्छ, मासु पनि खान्छ।
ऊ पनि खान्छ। हजुर, होइन, यसबाट हामीले के बुझ्नुपर्छ भने प्रकृति स्वयंले दया र करुणा नैतिकताको निम्ति प्रकृतिमा त्यो कुनै तत्त्व छैन, त्यही भएर प्रकृतिले त्यस किसिमको गाइडलाइन जीवलाई दिएको छैन।
अब यसलाई मैले तपाईँलाई कहाँ लगेर जोडेँ भने मैले तत्कालीन घटना, हामीले कोरोना त भोग्यौँ, लकडाउनमा बस्यौँ, आफैले बनायो नियम आफै बस्यौँ।
हजुर हजुर।
त्यो चराचुरुङ्गी गाई बस्तु वन्यजन्तुहरूलाई त लकडाउन पनि लागेन, चराहरू स्वच्छन्द तरिकाले आकाशमा उडिरहेको थिए त्यो बेला पनि होइन। अनि वन्यजन्तुहरू आफ्नो तरिकाले हिँडिरहेको थिए, उनलाई कोरोना पनि लागेन, केही पनि लागेन। तपाईँ हामीलाई कोरोना लाग्यो, घरभित्र लकडाउन भएर बस्नु पर्यो। यो कसको कारणले भयो त?
यो त मान्छेले आफ्नो प्राकृतिक जीवनशैलीभन्दा बाहिर गएर जनावरहरूलाई मारेर खाने गरेको कारणबाट यो अवस्था आयो।
हो
तर यसबाट पनि अझ मैले फेरि पनि व्याख्या गर्छु, प्रकृति मानिसभन्दा नि बढी क्रूर छ कि। तपाईँको एउटा कुरा हेर्नु भने आँखा कहिल्यै पनि बन्द नगर्ने जीव कुन हो भनेर भन्ने हो भने माछा हो।
माछा।
माछा भनेको अब हाम्रो शरीरमा सानो एउटा ढुङ्गा या कुनै कसरी पऱ्यो भने कुन ठाउँमा तपाईँले पर्न दिन चाहनुहुन्न, तपाईँको एक ठाउँमा रोज्नु भने भन्दाखेरि मैले आँखाको नानी यहाँ पर्न दिन चाहन्न भन्नुहुन्छ तपाईँले। कहिल्यै आँखा बन्द हुँदैन उनीहरूको। बाढी पहिरो आउँछ त्यति बेला धमिलोमा पानी त्यही माछाहरू भएको ठाउँमा बगेर जान्छ, त्यो धमिला ती ढुङ्गा र ऊ आँखाभरि परिया हुन्छन्। प्रकृतिले अब भूकम्प ल्याइदिन्छ, त्यस्तै ऊ हुन्छन्, यसमा कुनै पनि ऊ थिएन। तर ह्युमनमा के भइदियो भने समूहमा बस्ने प्राणी भइदियो, दया र संवेदना सहयोग गर्न पर्ने प्रकृति एउटा भइदियो। त्यो भइदिएपछि त्यो समूहमा विभिन्न किसिमका नियमहरू भए, चोर्न नपाउने, अर्कालाई झुटो बोल्न नपाउने, अर्काले खाएको अर्काको सम्पत्ति खोज्न नहुने, डकैती गर्न नहुने, मार्न नहुने, त्यो नियमहरू त्यो समूहमा त्यो जीवले को समूहमा बनायो, अन्य जीवको समूहमा नि हुन्छ।
तर पशुपक्षीमा त यो बनाउनु परेन नि।
परेन तर
पशुपक्षीमा तैँले चोर्छस् तँलाई चाहिँ म ताल चलाइदिन्छु होइन, तैँले अनुशासन उल्लङ्घन गर्छस् तँलाई म नियम बनाइदिन्छु, छ र नियम।
छैन, तर
हेर्नु है, बिहान चरा जति समयमा उठ्नुपर्ने उठ्छ, सधैँ उठ्छ, बेलुका जति समयमा ऊ सुत्नुपर्ने सुत्छ।
उठ्छन्। हजुर,
तर मान्छे न बिहान समयमा उठ्छ न बेलुका समयमा सुत्छ।
तर यसमा फेरि सुन्नु न, हजुरका कुरा मैले काटिराखे जस्तै भयो, त्यो पनि हुन्छ।
अनुशासन त हिँड त हामी मान्छे छौँ नि।
फेरि पशुपतिमा पशुपन्छीमा ऊ पनि हुन्छ, बलात्कार भन्ने कुराहरू पनि म्याक्सिमम् प्राणीमा लागु हुन्छन्। अनि अर्काको खोज्ने पनि एकदमै बढी हुन्छ, अर्कालाई हान्ने मार्ने विविध हुन्छ। तपाईँको चिम्पान्जीमा त जब एउटा कुनै पोथी उसले चाहिँ चिम्पान्जीले भाले खोजियो भने त्यो भाले जुन सबैभन्दा अल्फा मेल सिस्टम छ, अल्फा मेल भनेको त्यो समूहको सबैभन्दा शक्तिशाली मेल भाले जुन छ त्यसैको अन्तर्गत सबै रहने हो, सबैमाथि डोमिनेट त्यही हुने हो। अब त्यसमा कुनै पोथीको प्रजननको टाइम हुन्छ, फर्टाइल पिरियड, त्यो पिरियडमा यदि अर्को भालेहरू गयो भने मारिदिन्छ पनि। तपाईँको त्यो लडाइँमा सामान्य घाइते बनाउने भने मार्नेसम्मका घटना हुन्छन्। जनावरमा नि त्यो क्रूरता छ, त्यो क्रूरता उता राम्रो छ यता बिग्रियो भन्ने भन्दा नि हामीमा ह्युमनमा चाहिँ दयाभाव, करुणा र सेवा आइदियो र यो चाहिँ समूहमा बस्दाखेरि त्यो नियमहरू बनाइयो। यदि त्यो नियम पालना गर्दैन थियो भने त्यो समूहबाट बाहिरिन्थ्यो। बाहिरिने फेरि जीव विकास क्रममा हामीले जब सोचेर विभिन्न किसिमका कामहरू गर्दै आयौँ, गर्दै आएपछि हाम्रो मस्तिष्कको नियोकर्टेक्समा मात्र विकास भएन कि एउटा प्रिफ्रन्टल कर्टेक्स भन्ने ह्युमनमा सबैभन्दा विकसित भाग आयो। यसमा प्रिफ्रन्टल कर्टेक्सभित्र नै चारवटा प्रिफ्रन्टल कर्टेक्स हुन्छ। एउटा डोर्सोलेटरल प्रिफ्रन्टल कर्टेक्स जहाँ तर्क र योजना मात्र हुन्छ, त्यहाँ दयाभाव विवेक केही नगरिकन जुन घटना आउँछ यो के गर्दा कसो हुन्छ भनेर व्याख्या गरिदिन्छ। अर्को मेडियल प्रिफ्रन्टल कर्टेक्स र भेन्ट्रोमेडियल प्रिफ्रन्टल कर्टेक्समा पुरै दया र करुणा, अरूको भाव बुझ्ने। अर्बिटोफ्रन्टल कर्टेक्समा यो मैले गरेँ भने मलाई यो सजाय हुन्छ, यो गरेँ भने पुरस्कृत हुन्छु भन्ने तिनी भागहरू मस्तिष्कमा छन्। त्यो समूहमा बस्दाखेरि त्यो ऊ चाहिँ समूहमा हुने अरूलाई दुःख पीडा हुने कार्य नगर्ने एउटा नियम बनाएर मान्छेले अगाडि बढायो। अनि बढाउँदाखेरि त्यहाँ सँगै अनि फेरि एउटा कुरा के भइदियो भने त्यही अगाडि मैले भने चिम्पान्जीमा भालेले अरू सबैभन्दा शक्तिशाली भालेले यदि पोथी चिम्पान्जीले भाले खोजेका बेला आयो भने मार्दिनसम्म मारिदिन्छ भने अरू जनावरको सम्बन्धमा पनि त्यस्तै कुरा देखिन्छ। त्यो चाहिँ मानिसमा के राम्रो भइदियो भने हरेक जनावरमा वर्षमा एकचोटि, 6 महिना एकचोटि, 1-2 दिन पोथी जातिले भाले खोज्छ। तर ह्युमनमा चाहिँ महिलामा कन्टिन्युस सेक्सुअल रिसेप्टिभिटी विकास भयो, निरन्तर रूपमा उनीहरूले ग्रहणशील बने र उनीहरूले के पनि गरे भने कन्टिन्युस सेक्सुअल रिसेप्टिभिटी विकास भएपछि कन्टिन्युस सेक्सुअल सिग्नलिङ टेन्डेन्सी पनि उनीहरूको बढेर गयो। मान्छेमा जब नियोकर्टेक्सको विकास भयो, मान्छे गन्धबाट दृश्य प्रणालीमा भर पर्न थाल्यो र त्यतै विकसित भयो। अनि दृश्यतिर गइसकिएपछि भालेहरू दृश्यमाबाट उत्तेजित हुन थाले, उनीहरूका अर्धनग्नको पहिरन या चाहिँ आचरण या यौन सङ्केतात्मक व्यवहारबाट महिलाहरूले नि त्यसलाई सिङ्क्रोनाइज गरेर भाले जातिलाई यौन सङ्केतात्मक, यौन उत्तेजनात्मक व्यवहार गर्ने ऊ चाहिँ प्रवृत्ति देखाउन थाले। तर समूहमा चाहिँ यो कुराले चाहिँ के भइदियो भने समूह सबैभन्दा भाँडभैलोमा र अराजक अवस्था जाने भयो। त्यस पछाडि जोडी सिस्टम, पेयर बन्डिङ सिस्टम विकास भयो। तपाईँले हेर्नु हो भने कुनै पनि जनावरमा जोडी सिस्टम छैन। श्रीमान श्रीमती भएर प्रेमका जोडी भएर बस्ने सिस्टम कुनै पनि जनावरमा छैन। मान्छेमा मात्र किन छ भने मान्छेको त्यही फर्टाइल पिरियड गार्डिङ गर्थ्यो या यो प्रजननको समयमा सबैभन्दा शक्तिशाली भालेले त्यही पोथीलाई गार्डिङ गरेर ओगटेको गर्थ्यो।
तर चराहरूको भालेपोथी भनेर जो जोडी बाँधिएको
अनि पन्छीहरूमा छ, पन्छीहरूमा चाहिँ छ, स्तनधारी जनावरमा छैन।
होइन, पक्षीहरूमा यसको जोडी यो हो भनेर फिक्स हुन्छ, अर्कोले त्यो आएर फेरि अर्को
त्यो एकदम कम, उनीहरूको त्यो नियमै छ। पन्छीमा पनि सबै पन्छीमा छैनन् कि म्याक्सिमम् धेरै जसो पन्छीमा चाहिँ जोडी सिस्टम छ पन्छीमा।
भने एउटाको जोडी अर्कोले त्यहाँ आएर केही हस्तक्षेप गर्ने अथवा अर्कोले त्यसमा
त्यो कहिलेकाहीँ कमै घटना हुन्छन्, तर त्यो जोडी सिस्टम भनेर त्यहाँ चाहिँ
कसरी फिक्स हुन्छ त्यो?
पन्छीमा चाहिँ त्यो जन्मेकै दुईटा बाबुआमाबाट जन्मेका परेवाको कन्डिसन हेर्नु हो भने दुईटा जुन भाले पोथी नै हुन्छन् जन्मदाखेरि समानै रूपमा, अनि तिनै जोडी भन्छन्। फेरि त्यो आफ्नै सिब्लिङमै जोडी बनेर आएको हुन्छ त्यो। अरू अरूमा नि जो सँगै हुर्केका हुन्छन् तिनीहरू नि जोडी बनेर पन्छीमा हुन्छ। तर
पशुमा हुँदैन?
पन्छी र स्तनधारी जनावर भनेको हाम्रो नजिकका भनेका स्तनधारी जनावरहरू हुन्। अब बोनोबो चिम्पान्जी भनेको त हाम्रो 98-99% डिएनए मिल्छ।
उनीहरूकोमा चाहिँ भालेपोथी अथवा जोडी फिक्स हुन्छ कि हुँदैन चिम्पान्जीमा?
चिम्पान्जीमा हुँदैन,
हुँदैन। गाईबस्तुमा पनि भएन,
गाईबस्तुमा नि हुँदैन, भेडा बाख्रामा नि हुँदैन, ह्युमनमा मात्र हो। यो स्तनधारी जनावरको सम्बन्धमा मान्छेमा पनि के भइदिएको भने महिलामा कन्टिन्युस सेक्सुअल रिसेप्टिभिटी विकास भइदिएको हुनाले फर्टाइल पिरियड भनेको जति बेला उसले भाले खोजेको पिरियडमा त्यो भालेले ओगटेर बस्थ्यो, त्यो एक दिन दुई दिन भयो भने त्यति बेला गार्डिङ गर्थ्यो। तर सधैँभरि उनीहरूमा त्यो खालको गुण विकास भएपछि अनि सधैँभरि जोडी बन्थ्यो क्या।
फिक्स हुँदैन।
त्यो मेन त्यो फर्टाइल पिरियड गार्डिङ गरेर जुन भाले बस्थ्यो त्यो चाहिँ टाइम पिरियड लम्बिएको हुनाले लामो समय या जीवनभरि लम्बिएको हुनाले जोडी सिस्टम त्यहाँबाट विकास भएको हो मान्छेमा। अनि त्यो चाहिँ सुन्नु समूहमा बस्दाखेरि यसले एउटा राम्रो ऊ चाहिँ विकास भयो। हरेक संसारभरका मानव जातिको समूहमा के छ भने श्रीमान श्रीमती बुढाबुढी सिस्टम बनाइदियो। अनि यसलाई अझ अनुशासनमा लानलाई बिहे गरिदिने, बिहे गरिदिएपछि व्यभिचारी नहुने भनेको एउटाको श्रीमतीले अर्काको श्रीमानलाई हेर्न नहुने, अर्का श्रीमानले अर्का श्रीमतीलाई हेर्न नहुने र अनि त्यसको लागि विशेष गरी महिलाहरूको रोल चाहिँ यो उसमा चाहिँ पोथी जातिको हरेक जनावरमा चाहिँ स्टिमुलेटिङ रोल हुन्छ। उनीहरूले जस्तो यहाँ खुर्सानीको खार लाउने हो भने हामीलाई हाच्छिउँ अटोमेटिक आउँछ नि, यसमा अब हाम्रो हाच्छिउँ रोक्नको लागि खुर्सानीको खार लगाउनुहुन्न भने चाहिँ महिलाहरूलाई अनुशासन र नैतिक चरित्रमा सदाचारमा राखिनुपर्छ भन्ने लगभग सबै धर्महरूमा र सबै प्राचीन समाजमा त्यस किसिमका नियमहरू आइदिए। त्यही भएर पहिरनको सम्बन्धमा अहिले इरान र युरोप अमेरिकाको जुन लडाइँ चलेको छ त्यसमा चाहिँ पहिरनको सम्बन्धमा उनीहरू त्यसरी सदाचार या बुर्का लगाउने सभ्य बनाउन उनीहरूको चाहना छ। उनीहरू चाहिँ यसैमा अर्धनग्न र उच्छृङ्खलतातिर गएको हुनाले त्यो लडाइँ भयो। र यसमा अझ विशेष रूपमा यो यौन मामलामा अझ बढी लज्जा किन भयो भने चोर्दाखेरि नै तपाईँलाई लाज लाग्छ। मैले चोरेको छु तपाईँको भने तपाईँले थाहा पाउनु भने मलाई लाज लाग्छ, मैले तपाईँलाई झुटो बोलेको छु भने थाहा पाउनु भने लाज लाग्छ, मैले कुनै तपाईँको खोसेको डकैती गरेको कुनै मैले व्यवहार गरेको छु भने त्यो तपाईँले थाहा पाउनु भने मलाई लाज लाग्छ। अझ यौन मामलामा अझ बढी लाज प्राकृतिक रूपमै मस्तिष्कमा किन राखिदियो भने त्यति बेला त नियम कानुन केही थिएनन्, तर मस्तिष्कमै त्यो हामीले गरेका हरेक सिकेका कुराहरू, हामीले जानेका कुराहरू, हामीले व्यवहार गरेका कुराहरू, हरेक कुराहरू मस्तिष्कमा कोडिङ हुन्छन्। त्यो समूहमा बस्दाखेरि यो गर्नु हुँदैन भनेर जुन कडाइका साथ नियमहरू थिए ती मस्तिष्कमा यिनको कोडिङ भइराखे। हुँदाहुँदै मस्तिष्कमा लज्जा, जुन जुन भागमा मस्तिष्कमा अरूको दया, सेवा, आँसु पुछ्ने, सहयोग गर्ने भाग ऊ छ, गुण छ, त्यही त्यही ठाउँमा लाजको विकास, लाजको पनि त्यही त्यही ठाउँमा छ। अर्थात् इन्सुला भन्ने ठाउँमा छ, एन्टेरियर सिङ्गुलेट कर्टेक्स भन्ने ठाउँमा छ, medial prefrontal cortex, ventromedial prefrontal cortex र टेम्पोरोपराइटल जङ्क्सन भनेर मस्तिष्कको भाग छन्। तिनै ठाउँमा मात्र लाज छ। अरू पनि छन् हाम्रा स्वभाव, रिस, डर, ईर्ष्या, अब ऊ चाहिँ माया, स्वार्थ, प्रेम, जिज्ञासा, अनेक स्वभावहरू छन्, तर तिनी चाहिँ अन्य लिम्बिक सिस्टममा छन्। तर लाज र डर मात्र मस्तिष्कको प्रिफ्रन्टल कर्टेक्समा छ। र मेन न्युरोसाइन्सको या मस्तिष्कको नर्भस सिस्टमको स्नायु प्रणालीको सिद्धान्त अनुसार हेर्ने हो भने जुन लेटेस्ट रूपमा सबैभन्दा विकसित भागमा जुन कुरा छ त्यही डोमिनेटिङ हुनुपर्छ। त्यही भएर यो नैतिकता र अरूलाई सहयोग गर्ने कुराहरू नि डोमिनेटिङ हुनुपर्छ। अनि फेरि यो नैतिकता किन पनि आवश्यक छ भने तपाईँको के बुझ्नु भने हरेक जीवले कुनै पनि कार्य गर्नका पछाडि त्यसको उद्देश्य हुन्छ, उद्देश्य स्वभावले निर्माण गर्छ। तर स्वभावका पछाडि स्वभाव मात्र ल म स्वार्थी छु भने जे कुरा नि मलाई चाहिने, मै ठुलो हुन खोज्ने मेरो स्वभाव छ भने मेरो आचरण पनि त्यही अनुसारका हुन्छन् के। म स्वार्थी छु भने म कन्जुस हुन्छु, म लोभी हुन्छु, म आत्मकेन्द्रित हुन्छु, म पाएदेखि अवसरवादी हुन्छु। यी भनेका आचरण हुन्। जे कुरा पनि आफूलाई मात्र ल्याएर राख्ने र सबैलाई उ गर्ने चाहिँ त्यो स्वभाव स्वार्थ हो। त्यस्तै चाहिँ दया, अरूको सेवा गर्ने, आँसु पुछ्ने, सहयोग गर्ने चाहिँ स्वभाव हो। अब त्यसका लागि आचरण आवश्यक। आचरण के हुन्छन् भने पहिरनमा आहार, विहार, पहिरन। आहार भनेको ऊ चाहिँ सात्विक खाना पर्यो, पहिरन भनेको सभ्य, शालीन, भद्र, अनुशासित लाउन पर्यो, आचरण भनेको बोल्ने शब्दहरूदेखि लिएर गर्ने व्यवहारहरू सभ्य, शिष्ट, सुशील हुन पर्यो। अनि मात्र त्यो दया, करुणा भाव बाँच्न सक्छ, होइन भने बाँच्दैन। जसरी एउटा बिल्डिङ छ भने जत्रो बिल्डिङ छ त्यही अनुसारको त्यो भित्र तल जग हुनुपर्छ, जत्रो जुन स्वभाव छ त्यही अनुसारको आचरणहरू हुनपर्छ। मुस्लिमहरूमा होला जनावरसम्मका जनावरलाई काट्न हुन्न, मार्न हुन्न, दुःख पीडा दिन हुन्न भन्ने उनीहरूको धर्मले व्याख्या पनि गरिएको छैन, या दयाभावको ऊ चाहिँ मानव जातिकोमा परिधि मानव जातिलाई मात्र आधार बनाएर व्याख्या गरिएको छ र आचरण चाहिँ त्यही अनुसारका सदाचार र नैतिकताका आचरण उनीहरू हुन्। अब आजभन्दा अघि मैले भन्दै थिएँ 10-12 वर्ष अगाडि जब कृषि गर्न थालियो, त्यहाँभन्दा पहिला त 10-12 हजार वर्ष पहिला, 10-12 हजार वर्ष अगाडि
10-12 होइन, त्योभन्दा अगाडि मान्छेको खानपिन जीवनयापन कसरी चल्थ्यो त?
जीवनयापन चाहिँ एउटा मान्छे अब जङ्गलमा भएका फलफुल कन्दमूल त्यस्तै खान्थ्यो, अर्को शिकार गरेर पशुहरूलाई मारेर मासु पनि खान्थ्यो। त्यहाँभन्दा अगाडि जब पशुपालनको युग पहिला आयो, पशुपालन हुँदाखेरि मान्छे आफू जहाँ जहाँ जान्थ्यो त्यहीँ त्यहीँ आफूसँग भएको पशु लिएर जान सक्थ्यो। जब कृषि गर्न थालियो, कृषि गर्न थालेपछि त त्यो कृषि लिएर त जमिनै बोकेर हिँड्न मिलेन, अनि स्थायी रूपमा बसोबास गर्नुपर्ने बाध्यात्मक अवस्था आयो। र सुरुमा सभ्यताहरू विकास भएको नदी किनारमा हो, किनकि नदी किनारमा सिँचाइ सजिलो भयो, आफूलाई पनि पानी खान यताउति सजिलो भयो। यदि पशुपालन गरिरहेका छन् भने त्यो पशुलाई खुवाउनलाई नदी किनारमा सजिलो भयो। अनि म नदी किनारको फेरि जमिन फेरि नदीले चाहिँ अब ऊ चाहिँ जङ्गलका रुख बिरुवा पातहरू या मलिलो माटो बगाएर ल्याउने हुनाले उब्जनी पनि बढी हुने भयो। त्यही भएर यो सभ्यताको विकास हुँदाखेरि मेसोपोटामिया भन्ने अहिलेको इराक, अनि सिन्धु घाटीको सभ्यता भनेको त्यो ऊ चाहिँ पाकिस्तान, अहिलेको पाकिस्तान र इन्डियाको बोर्डरतिर, अनि अर्को चाहिँ मिश्रको सभ्यता भनेर यसरी विकास भए। सभ्यताहरू त्यसरी विकास हुन थाले। त्यसरी समूहमा बस्न थालिएपछि सबैभन्दा हामी हो त्यसबाट म भन्छु, त्यसरी जब स्थायी रूपमा बस्न थाले अघि पनि मैले भने कि जनसङ्ख्या वृद्धि दर मानिसको लागि सबैभन्दा ठुलो शत्रु हो।
हामी यहाँ चाहिँ कहाँबाट आयौँ?
त्यो एउटा समूहमा बसिया छ, सिँचाइ गरिया छ, कृषि गरिया छ, अनेक तरिकाले खाना पुऱ्याएको छन् एउटा समूहका मान्छेले, अर्को समूहका मान्छेले पनि त्यही गराएछन्, तर खाना कहिले नपुग्न सक्छ, सकिन सक्छ। र हाम्रो मस्तिष्कमा केवल अरूको दया गर्नुपर्छ, सेवा गर्नुपर्छ भन्ने स्वभाव
अनि पहिला त हामी नाङ्गै थियौँ होला नि, लुगा सिलाएर लाउने कुरो भएन, लुगा लाउने भएन, यो कुनै ऊ थिएन। त्यो बेला हामी शरीर चाहिँ केले छोपेको थियो? लाज त हामीलाई लाग्यो होला नि।
होइन, त्यो त जङ्गलमा त्यो ऊ चाहिँ बोट बिरुवाका पातहरू त्यस्ता का कपडा जस्ता बनाएर लाउने त्यो गरिरहेका देखिन्छन् अहिलेका पुराना मान्छेहरूमा पनि त्यसरी नै आएका हुन्। अनि जब कपडाहरू त्यसरी लाउँदै आए, हाम्रो शरीरमा जनावरमा जस्तो बाक्लो रौँ घट्दै पनि गयो, त्यसरी विकास हुँदै आउँदा त्यो चाहिँ त्यसरी आइदियो। त्यसमा लाज भन्ने विविध कुरा, यो अनुशासनका जुन नियमहरू समूहमा बनाइए त्यो नियम तोडेर गर्ने कुरामा लाज पनि सुरु भयो। र विशेष गरी यौन मामलामा बढी लाज सुरु किन भयो भने यो बढी हानिकारक कुरा हो कि समाजको लागि। यही कुरामा पश्चिमा अरू अश्लील छाडा बनिदिए र मुस्लिमहरू अरू कडाइ बनिदिए र अहिलेको द्वन्द्व सबैभन्दा ठुलो
यो मुस्लिम पश्चिमा अनि हामी यो कसरी विभाजित भयो क्या? यो कसरी बाँडियो, हामी यहाँ कसरी आइपुग्यौँ?
यो चाहिँ तपाईँको विभिन्न होइन विभिन्न समूहमा विभिन्न, अब पृथ्वी त ठुलो छ हेर्नु, पृथ्वीका जुन जुन भागमा जीवहरू भए त्यही त्यही भागमा चाहिँ उनीहरूले कृषि गर्ने, त्यही त्यही ठाउँमा बस्ने, त्यही ठाउँ त्यही त्यही समूहमा खाने नियम बनाउने गरे। अनि फेरि अहिलेको जस्तो सबै संसारभरि बुझ्ने एउटै भाषा पनि थिएन। अझ संसारभरि अहिले त छैन भने त्यति बेला त नेपाल जत्रै ठाउँमा नि 100 ठाउँमा हुने मान्छेका 100 थरी भाषा पनि थिए। अनि त्यो अब जब स्थायी रूपमा बस्न थाले, अब मैले फेरि भन्दैछु, त्यही कृषिको सुरु भयो, कृषि गर्न थाले। एउटा ठाउँमा कृषि गरिएपछि अर्को ठाउँमा बस्नेलाई अभाव भयो भने अनि उनीहरूले योजना बनाएर त्यो ठाउँलाई कब्जा गर्ने, त्यहाँ भएका कृषि खोज्ने, त्यहाँ भएका धन सम्पत्ति या त्यहाँ भएका मान्छेहरूलाई दास बनाउने अनेक प्रणालीको त्यसपछि होइन तिनीहरूमाथि हाबी भएर तिनीहरूलाई दास बनाउने, तिनीहरूको सम्पत्ति खोज्ने प्रक्रियाको सुरुवात भयो।
मतलब कमजोरहरूलाई लखेट्ने।
अनि त्यति बेलाका मान्छेको लागि सबैभन्दा ठुलो उद्देश्य के भइदियो भने अर्को कोही ऊ चाहिँ समूह आएर आक्रमण गरियो भने त्योबाट जोगाउन सक्नु नि सबैभन्दा ठुलो कुरो भयो। त्यही भएर राष्ट्रवादको विकास चाहिँ त्यहाँबाट सुरु भइदियो। होइन भने मान्छेमा टेरिटोरियल इन्स्टिङ्क्ट भनेको भौगोलिक इलाका जमाएर बस्ने प्राकृतिक गुण छैन। जुन मैले अस्ति पनि भनेको थिएँ, बाघ, हात्ती या हिप्पोपोटेमस, गैँडा यिनीहरू चाहिँ धेरै शक्तिशाली छन्, अर्को शत्रु आयो भने नि लखेट्न सक्छन्, यिनीहरूले प्राकृतिक रूपमै आफ्नो इलाका जमाउन सक्छन्, अर्को आउन दिँदैनन्। तर मान्छे चाहिँ एकदम कमजोर प्राणी हो, हात हतियार बिनाको प्राणी। यदि जङ्गलमा बाघ आयो भने त्यो जङ्गलै छोडेर भाग्नु पर्थ्यो। हाम्रो मस्तिष्कमा राष्ट्रवादको भावना प्राकृतिक गुण होइन। तर जब त्यसरी समूहमा बस्न थाले, अर्को समूहले आएर त्यो समूहमा नियम बनाएछन्, अनुशासन सदाचारका अनेक नियम बनाएर बसियाछन्, एउटा कुरा छ। तर जुन दिन अर्को आएर कब्जा गरेर आक्रमण गरिदिन्छ, ती सम्पूर्ण नियम पनि गए, त्यहाँ बनाएका ऊ चाहिँ गरेको कृषि पनि गयो, उनका सम्पत्ति पनि खोसिए, उनीहरूकै जीवन भोलि दास बन्ने हो कि मारिने हो, सबैभन्दा ठुलो पीडादायी भयो। त्यही भएर उनीहरूको लागि शत्रु आउँदाखेरि जोगिन सक्ने, शत्रुसँग मुकाबला गर्न सक्ने सबैभन्दा ठुलो कुरा चाहिँ राष्ट्रवाद भयो को सोच उनीहरूमा विकास भएर राष्ट्रवादको धारणा ती मान्छेहरूमा विकास हुँदै गयो। तर पछि जब विकास हुँदै आयो, विकास हुँदै आएपछि अब एउटाले गएर अर्कोलाई कब्जा गर्ने, त्यो कब्जा गरेकोलाई नि आफ्नै अन्तर्गत बनाउने, झन् अर्कोलाई कब्जा गर्ने गर्दा गर्दै ठुल्ठुला साना समूहबाट बस्तीमा कबिलाका रूपमा बस्नेबाट ठुल्ठुला राज्यहरू बन्ने प्रक्रिया पनि त्यसरी विकास भयो। यस क्रममै अझ अर्को सबभन्दा बढी मान्छेमा धार्मिक भाव कसरी आयो भन्ने पनि यसैमा व्याख्या गर्न पर्यो। तपाईँको मानिस विकास क्रममा अगाडि आउँदै गर्दा प्रकृतिका विभिन्न प्राकृतिक नियमहरू, रहस्यमयताहरू मानिसले देख्न थालियो। जस्तो बाढी आउँछ, पहिरो जान्छ, अनि दिन हुन्छ, रात हुन्छ, कहिले ऊ चाहिँ भूकम्प आउँछ, कहिले ज्वालामुखी आउँछ, कहिले आँधी चल्छ, मान्छे जन्मन्छ, हुर्कन्छ, मर्छ, इन्द्रेणी लाग्छ। यस्ता कुराहरू देख्दाखेरि त्यति बेला मान्छेले त्यत्तिकै यो के हो के हो भनेर मतलब छैन भन्नलाई जनावरको स्टेजमा त्यो मतलब गर्दैनन्। तर सोच्ने मस्तिष्क जब विकास भयो, हात स्वतन्त्र भएपछि अनि यो केले बनायो होला, किन यस्तो होला भन्ने सोचे। अनि हरेक कुरा फेरि हेर्दाखेरि कतिपय नियमसङ्गत र राम्रा पनि छन्। अनि यो एउटा शक्ति छ, त्यो शक्तिले चाहिँ यो सबै बनाएको भन्ने उनले अनुमान लगाए। त्यो अनुमान लगाएपछि फेरि जीवको मैले भने मेन उद्देश्य भनेको आफू बाँच्ने, आफ्नो वंश निरन्तरता गर्ने हो। अब त्यो शक्तिलाई यदि खुसी पार्न सकियो भने त्यसले मलाई पनि राम्रो गरिदिन्छ।
अनि मेरा सन्ततिहरूलाई नि राम्रो गर्छ भनेर त्यसप्रति पूजापाठ गर्ने र त्यसैलाई अनेक कल्पना र अनुमान लगाएर ग्रन्थ र शास्त्रहरू लेख्ने प्रक्रियाको सुरुवात भयो। र अनि अझ मान्छेमा धार्मिक विश्वास अझ बलियो बनाउने मुख्य कारण के पर्यो भने हामी सुत्यौँ भने सुत्न चाहिँ एउटा कोठा यहाँ सुतिया हुन्छौँ, तर राति सपनामा चाहिँ कहाँ कहाँ टाढा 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 गएको हुन्छौँ। अनि भोलिपल्ट बिहान बिउजिँदाखेरि म त कोठा सुतिया थिएँ, हिजो राति त टाढा टाढा गएको थिएँ भन्ने अब सम्झनी भयो। अनि होइन, यो शरीर छुट्टै रहेछ, आत्मा भन्ने छुट्टै हुँदो रहेछ, त्यो निदाए पनि बाहिर बाहिर जाँदो रहेछ भन्ने त्यति बेलाका मान्छेहरूले स्वाभाविक अनुमान लगाएर पनि अब आत्मा छुट्टै छ, त्यो त्यही शक्ति अन्तर्गतको हो, त्यही भएर भगवान् छन् भन्ने एउटा विश्वास त्यो भयो। अनि अर्को अझ बलियो विश्वास दिने अर्को कारण के पनि भइदियो भने मान्छे जिउँदो छैन्जेल अहिले श्वास प्रश्वास फेरिराखिया हुन्छ, तर मर्छ, जब मर्छ श्वास प्रश्वास चाहिँ फेर्दैन उसले, श्वास प्रश्वास न भित्र जान्छ न बाहिर, नाडी सामु नाडी पनि केही पनि चल्दैनन्। अब यो श्वास प्रश्वास जुन छ श्वास, यही रहेछ आत्मा, यो त देख्न पनि सकिँदैन, यो रहन्जेल त्यो ज्यान चल्दो रहेछ, सबै कुरा हुँदो रहेछ, यही उडेर गएपछि त केही पनि हुँदो रहेछ। त्यही भएर यो दुईटा कारणले अझ बढी मान्छेको धार्मिक विश्वासमा अझ बढी शक्तिशाली रूपमा मान्छेले धार्मिक विश्वास गर्न थाल्यो। अनि त्यो विश्वास गर्दाखेरि एकातिर समूहका नियमहरू पनि, अनि यो धार्मिक विश्वास र त्यो शक्तिलाई जुन मान्थे, यो मानवीय संवेदनासँग दया करुणाका कार्यहरू र अनुशासनका कुराहरू जुन छन् त्यो शक्तिको इच्छा हो भनेर व्याख्या गर्न थाले। त्यति बेलाका समाजले लगभग सारा संसारभर त्यही छ। र सबै धर्म हेर्नुभयो, सबै प्राकृतिक प्राचीन समाज हेर्नुभयो भने सबैमा एउटै समान किसिमका नियम हुन्छन्। चोर्न हुन्न, ठग्न हुन्न, झुटो बोल्न हुन्न, व्यभिचारी अरू परस्त्री परपुरुषमा नजर लाउन हुँदैन, पहिरनमा सभ्य हुनपर्छ, आचरण शालीन हुनपर्छ, लुटपाट गर्न हुन्न, डकैती गर्न हुन्न, अरूको सेवा गर्नुपर्छ, अरूलाई सहयोग गर्नुपर्छ, यही नै महानता हो भनेर सबै धर्म जसले व्याख्या गर्छन्। मतलब सबै ठाउँमा जुन किसिमले नि एउटा अनुमान लगाए यो कुनै शक्ति हुन्छ भनेर, समान रूपमै भाषाको विकास थिएन, यातायात सञ्चारको कुनै विकास थिएन, तर पनि मान्छेले त्यति बेला फेरि सबैको एउटै खाले किन परिकल्पना भयो भन्दाखेरि हरेक ठाउँबाट हेर्दाखेरि लगभग त्यही नै खाले परिकल्पना, हामी पनि पहिला अहिलेको विज्ञानको विकास नभएको भए त्यही खालकै परिकल्पना गर्थ्यौँ। अनि त्यही क्रममा चाहिँ फेरि मान्छेको त लामो समयको विकास भयो। अब त्यो विकास क्रममा ग्रहण लाउने पनि क्यालकुलेसन गरेर गर्न थाले, बाढी आउने टाइम पनि ठ्याक्क 365 दिनमा विभाजन गरेर महिना बित्ता डिभाइड गर्दाखेरि हिउँद कहिले लाउँछ, बर्खा कहिले हुन्छ, त्यस्तो खाले नि त्यो ज्ञान पनि बनाए, नम्बरहरू पनि बनाउने सबै ज्ञान बनाउँदै आए। यहाँसम्म कि उनीहरूलाई पनि रोग लाग्थ्यो, उनीहरूलाई पनि चोटपटकमा जङ्गलमा बस्दाखेरि पीडा हुन्थ्यो, चोटपटक लाग्थ्यो, एक्सिडेन्टमा पर्थे। त्यो पर्दाखेरि कुन कुन जडीबुटीले लाउँदाखेरि निको हुन्छ, कुन रोग लागेको बेला कुन जडीबुटी खाँदा ठिक हुन्छ भन्दा भन्दै आयुर्वेद जस्ता, ज्योतिषशास्त्र जस्ता विभिन्न कुराहरू विकास गरेर आए। अनि हजुर,
यहाँसम्म ठिकठाक छ। अब लडाइँ ठुल्ठुला हुन थाले, मान्छेका कत्लेआम हुन थाले, नरसंहार हुन थाले, यो कसरी भयो?
अब यो चाहिँ तपाईँको यो जब एउटा कबिलाले अर्को कबिलामा आक्रमण गर्ने गर्दा गर्दै ठुला समूह बन्न थाले, ठुला समूह बन्न थालेपछि ठुल्ठुला समूहका बिचमा नि एक आपसमा द्वन्द्व चल्न थाल्यो। यो द्वन्द्व चल्दाखेरि अझ यो धर्म जुन लिएर आए, धर्मले फेरि धर्ममा एउटा हाम्रो हिन्दू धर्ममा नि के कुरा व्याख्या गरिदियो भने जसले पीडा पाएको हुन्छ, जो तल्लो स्तरको हुन्छ, चोट पाएको हुन्छ, त्यो मान्छेलाई तिमीले अघिल्लो जुनिया, यो धर्ममा चाहिँ कर्मको सिद्धान्त छ, अहिले पाप गर्नेले अर्को जुनिया फेरि सजाय भोग्न पर्छ भन्ने खालको व्याख्या गरिदिए। अनि यो कोही मान्छेलाई शोषण गर्नु छ, अब मान्छेको मस्तिष्कमा त केवल राम्रा स्वभाव मात्र छैनन्। मेरो यो अहिंसा दर्शन पुस्तकमा नि व्याख्या गरेको छु, लाइट साइडका भनेको राम्रा स्वभाव र डार्क साइडका स्वभाव भनेको गलत स्वभावहरू पनि छन्। शोक, कामवासना या प्रेम, स्वार्थ, यस्ता त डार्क साइडका स्वभाव पनि छन्। अनि त्यो स्वभावका कारण अरूमाथि अन्याय अत्याचार जुन मानिसले गर्ने प्रवृत्ति पनि त्यो ठुल्ठुला समूह शक्ति पाएकाले गर्दै आए। आउँदाखेरि अझ विशेष गरी धर्मको सब पहिला विकास भयो, ऊ भयो, धर्मप्रति विश्वास गर्न थाले, धर्मको विकास भयो। अनि त्यही धर्मलाई आधार बनाएर केवल दया र करुणाका सदाचार र नैतिकताका कुरा मात्र व्याख्या गरेनन् कि त्यो आफ्नो शोक, कामवासना या प्रेम, स्वार्थ जस्ता डार्क साइडका जुन स्वभावहरू छन्, यो स्वभावसँग चाहना हुने व्यक्तिहरूले त्यो धर्म शक्ति, त्यो ईश्वरले नि हामीलाई यो गर्ने अधिकार दिएका हुन्, उसले यसो भनेको भनेर सही र गलत अनेक कुराहरू धर्मकालाई आधार बनाएर व्याख्या गरिदिन थाले। तर ईसापूर्व 500-700 वर्षतिर आउँदा युनानमा चाहिँ के भइदियो भने युनानमा चाहिँ यो भगवान देख्दै नदेखेको अलौकिक शक्तिलाई ल्याएर, अमूर्त शक्तिलाई ल्याएर यहाँ कसैमाथि शोषण, अन्याय, अत्याचार या आफू शासक बन्ने, आफूले अरूलाई पीडा दिने, आफू सबैलाई शोषण गर्ने अधिकार चाहिँ मलाई त्यो अमूर्त शक्ति, अलौकिक शक्तिले दिएको भनेर त्यो खालको अन्याय अत्याचार गर्नु हुँदैन। हरेक कुनै पनि घटना स्वैच्छिक कारणले र भगवानका कारणले कुनै पनि घटना घट्दैनन्। घटना घट्नुका पछाडि निश्चित कारणबाट मात्र घटना घट्छन्, त्यो अलौकिक शक्ति आवश्यकै छैन, त्यो छँदै छैन, यो मान्छेको भ्रम मात्र हो भन्ने तरिकाले व्याख्या हुन थाल्यो। र प्राचीन युनानमा दुई किसिम, विशेष गरी हुन त चार पाँचवटा दार्शनिक विचारधारा विकास भए, हेडोनिक विचारधारा, एपिक्युरियन विचारधारा, स्टोइक दर्शन अनि सोफिस्टहरूको विचारधारा लगायत होमरेसहरूको विचारधारा उनीहरूका विकास भए। तर यिनमा दुईटा प्रवृत्ति थियो। अहिलेको संसारमा पनि त्यही प्रवृत्ति छ, त्यति बेला पनि त्यही प्रवृत्ति थियो। एउटा आफ्नो शोक, मनोरञ्जन, काम वासना, डार्क साइडका आफ्नो मोजमस्ती, ऐसाराम, विलासिता, अश्लीलता, अनैतिकता, छाडापनमा रमाउन चाहने हेडोनिक विचारधारा र एपिक्युरियन विचारधारा थियो भने अर्को चाहिँ स्टोइक दर्शन भन्ने अरूको दुःख पीडा मेटाउनु पर्छ, हामीले बुद्धिलाई विवेकपूर्ण ढङ्गबाट प्रयोग गर्नुपर्छ भन्ने स्टोइक दर्शन थियो। हिन्दू धर्ममा पनि त्यस्तै थियो। प्राचीन ईसापूर्व 400-500तिर एउटा चाहिँ ऊ थियो चार्वाक दर्शन, यावत जीवेत सुखम जीवेत ऋणम कृत्वा घृतम पिबेत, जति बाँच्छौ सुखले बाँच, ऋण गरेर पनि भए पनि घिउ खाऊ, पित्वा पित्वा पुनः पित्वा यावत पतति भूतले उत्याये च पुनः पित्वा पुनर्जन्म न विद्यते। रक्सी जाँड रक्सी यति खाऊ कि भुइँमा नढलुन्जेल खाऊ, उठेपछि नि खाऊ, पुनर्जन्म छैन। भस्मीभूतस्य देहस्य पुनरागमनम कुत, यो मरेर सडेर जाने ज्यान शरीर पछि आउँछ भन्ने कुरा कसलाई के थाहा भन्ने टाइपले यता चार्वाक दर्शन, पश्चिमाको एपिक्युरियन विचारधारा, हेडोनिक विचारधारा जस्तै यता पनि त्यो दर्शन विकास भएको थियो। अर्को चाहिँ हिन्दू धर्मको अरू दया नै धर्म हो, सेवा नै धर्म हो, अहिंसा परमो धर्म भनेर बौद्ध धर्म, जैन धर्म, भगवान महावीर, भगवान बुद्धले यसरी दया र सेवाका कुराहरू ल्याएका थिए। तर यो सम्पूर्ण विकास क्रममा के थियो भने मानवीय संवेदनाले चाहिँ मानिसको दुःख पीडा देख्दा दुःख पीडा अन्त्य गर्नु, पशु प्राणीलाई चाहिँ दुःख पीडा दिनु, या मान्छेको दुःख पीडा देख्दा डाँको छोडेर रुने, पशु प्राणीको दुःख देख्दा खित्का छोडेर हाँस्ने मानवीय संवेदनाले गर्दैन। जसरी एउटा रायोको साग काट्ने चक्कुले मुलाको साग पनि काट्छ, ठिक त्यही रूपमा हाम्रो दयाभावले मानिसको दुःख पीडा जुन रूपमा अन्त्य गर्न चाहन्छ, पशु प्राणीको पनि दुःख अन्त्य गर्न चाहन्छ। भगवान बुद्ध महावीरले जब यो संसारका यो दुःख पीडा, यी विभिन्न प्राकृतिक घटना देख्दा यो त भगवान कसैले बनाएको होला, त्यसले किन यस्तो बनायो त्यो बुझ्नु पर्यो भनेर उनीहरू पहिला यो दुःखित घटनाबाट दुखित पीडित भए र अनि त्यो थाहा पाइन्छ कि भनेर त्यति बेला त स्कुल थिएन, कुनै किताब दर्शन थिएनन्, अब ऊ गुरुहरू थिएनन्, कोहीबाट थाहा पाउने कुरा हुँदैन थियो। अनि ध्यान गरेर बुझ्दाखेरि थाहा पाइन्छ भन्ने खालको त्यति बेलाको विश्वास थियो। अनि उनीहरूले ध्यान गरेर यो सम्पूर्ण बुझ्न खोजे, तर त्यस्तो कुनै अलौकिक शक्ति भएको पनि पत्ता लगाएनन्। अन्तिममा अब यही मानिस मानव जातिले नै दुःख पीडा अन्त्य गर्नतिर जानुपर्छ, पशु प्राणी अन्यलाई दुःख मार्नुहुन्न, माछा मासु खानु हुँदैन, अरूलाई दया सहयोग गर्नुपर्छ, यो नै सबैभन्दा ठुलो धर्म हो भनेर त्यसरी मार्गनिर्देशक गर्ने पनि आए। अब त्यसपछि बिचमा मध्ययुग सुरु भयो। मध्ययुगभरि अब त्यस बिचमा के कस्ता सिद्धान्त आए, दर्शन आए, संसार कसैलाई केही थाहा छैन। जब पुनर्जागरण युग सुरु भयो, पुनर्जागरण युग सुरु भनेकै प्राचीन युनानमा जुन सिद्धान्त धरातलीय यथार्थमा आधारित भएर दर्शनको विकास भएको थियो, पुनर्जागरण युगसँगै धरातलीय यथार्थता भनेको अमूर्त शक्ति, अलौकिक शक्ति छ, उसले गर्छ भनेर विश्वास नगरेर हामी नै हो, मानव जातिले नै हो मुख्य गर्ने प्राणी, गर्नुपर्ने हामीले गर्ने हो र कुनै पनि घटना अलौकिक र स्वेच्छाचारी ढङ्गबाट अलौकिक शक्तिले घटाउँदैन, मान्छेले यही पृथ्वीका घटनाहरूले घटाउने हुन्, यसका पछाडि कुनै सुपरनेचुरल पावर छैन भनेर विश्वास गरेर सिद्धान्त 14औँ 15औँ शताब्दीबाट पश्चिमामा पुनर्जागरण युग सुरु भयो। अनि विज्ञानले विकास गर्न थालियो। चर्चहरू जसले धर्मका आधारमा शासन गर्थे उनीहरूबाट शासन बिस्तारै लिइयो। तर त्यो लिइए पनि प्राचीन समाज पनि स्टोइक दर्शनमा दया र करुणा अरूको सेवामा आधारित समाज भएर आएको थियो। र तपाईँको 20औँ शताब्दीसम्म आइपुग्दा पनि अझ तपाईँले आज जुन खैरीहरूले मुस्लिममाथि आक्रमण गरिरहेछन् या हाम्रो हिन्दूमा नि अश्लीलता, अनैतिकता, छाडापन खैरीको चाहिँ बढ्दै गइरहेछ, 20औँ शताब्दीसम्म आइपुग्दा संसारको कुनै पनि समाज, कुनै पनि धर्ममा यस्तो अश्लीलता, अनैतिकता, छाडापन थिएन। यी सम्पूर्णको विरोधै गरिन्थ्यो। जब 16औँ 17औँ शताब्दीतिर आउँदाखेरि अब शासन सम्बन्धी व्याख्या गर्न थाले, दर्शनको शास्त्रको विकास हुन थाल्यो। विकास हुँदाखेरि पहिला सुरुमा चाहिँ सामाजिक सम्झौताको सिद्धान्त आयो।
सामाजिक सम्झौताको सिद्धान्त विशेष गरी जोन लक भन्ने एउटा दार्शनिकले व्याख्या गर्न थाले। प्राकृतिक अवस्थामा एकदम दुःखपूर्ण जिन्दगी थियो। मान्छेलाई खानाको आजको जस्तो कृषिको विकास भएको थिएन, खानाको पीडा हुन्थ्यो। आज खाए अहिले खाए बेलुकी के खाने, बेलुकी खाए भोलि के खाने, त्यो एउटा पिर हुन्थ्यो। कुनै शासन गर्ने कुनै व्यक्ति थिएन, कानुन थिएन, नीति नियम थिएन। त्यही भएर एकले अर्कालाई शोषण उत्पीडन गर्थे। अनि अर्काले सबैभन्दा मुख्य कुरा आफ्नो जीवन रक्षाको कुनै ग्यारेन्टी थिएन, खालि कसले आएर कति बेला मरिने कसले मार्ने भन्ने मात्र डर हुन्थ्यो। त्यो अवस्थामा त्यति बेलाको मान्छेले चाहिँ एउटा शासकलाई, त्यति बेला जो शासन गर्थे थोमस हब्सले चाहिँ, जोन लकले नै, थोमस हब्सले त्यो शासकलाई चाहिँ तिमीले समाज चलाइदेऊ, सञ्चालन गर्देऊ भनेर अधिकार दिएका, त्यही भएर त्यो अधिकार उसैसँग छ, उसले जसरी शासन चलायो नि स्वीकार्न पर्छ भनेर थोमस हब्सले भने। जोन लकले चाहिँ हो त्यस्तै दुःखपूर्ण अवस्था थियो, तर त्यति विधि दुःखपूर्ण थिएन, त्यति बेला नि अलिअलि राम्रै थियो, अझ राम्रो हुन्छ भनेर शासक नियुक्त गरे। तर शासकले तिमीले जहिले गल्ती गर्छौ त्यसले चाहिँ तिमीबाट अधिकार खोसिन्छ भनेर, खोज्न सक्छौ भनेर त्यति बेलाको दिइएको भनेर लगभग सामाजिक सम्झौताको सिद्धान्त 200-300 वर्षको सम्मै त्यति बेलाको संसारले यस खालको सिद्धान्तलाई व्याख्या गर्यो, ताकि त्यस किसिमको सामाजिक सम्झौता भएकै थिएन मानव इतिहासमा। तर मानव जति नै बौद्धिक भनेर सोचेका मान्छेले पनि सामाजिक सम्झौताको सिद्धान्त त्यसरी विश्वास गरे। अझ यही विश्वास गर्ने यही दर्शनशास्त्रको विकासको क्रममा सबभन्दा पहिला ऊ चाहिँ जर्मी बेन्थम भन्ने एउटा दार्शनिकले के भन्यो भने हरेक प्राणीले दुःख चल्न र सुख प्राप्त गर्न चाहन्छ, मानिस पनि यिनै प्राणीमध्येको एउटा प्राणी हो, तसर्थ मानिसले पनि दुःख चल्न र सुख प्राप्त गर्न चाहन्छ। राज्य भनेको मानव जातिको सबैभन्दा ठुलो सङ्गठन हो, त्यही भएर राज्यले चाहिँ अधिकतम जनतालाई, सम्पूर्ण मान्छेलाई सुख दिन्छु भन्दाखेरि अब भोलि कुनै पागल होला, कुनैले गलत प्रवृत्ति लतमा लाएर संसार सर्वस्व सिद्ध्याउला, त्यो सबैलाई गर्छु भनेर सम्भव हुँदैन। त्यसैले अधिकतम जनताको लाई अधिकतम सुख दिनपर्छ भनेर उनको सिद्धान्त उपयोगितावादी सिद्धान्त भनेर उनले निकाले। त्यो सिद्धान्तमा के भन्नु भने greater happiness of the greater number of people, अधिकतम जनताको अधिकतम सुख राज्यको मुख्य उद्देश्य हुनपर्छ भनेर एउटा सिद्धान्त जर्मी बेन्थमले ल्याए। यही नै आजको काङ्ग्रेस लगायत डेमोक्रेटिक पार्टी, अहिलेको रासोपा, यिनीहरूले बोक्ने सिद्धान्त भनेको यो हो। अनि अर्को सिद्धान्त के भयो भने हेगेल, दार्शनिक हेगेलले अस्ति पनि मैले भनेको थिएँ, समाजमा हरेक समय द्वन्द्व भएको छ, द्वन्द्वबाट समाज पछाडि हट्न पर्ने, झन् अगाडि बढियो छ, राम्रो पनि भएछ। अर्थात् कुनै पनि कुरा समाजमा वादको रूपमा आउँछ, त्यसका कमी कमजोरीहरूलाई लिएर अर्को पक्ष प्रतिवादको रूपमा आउँछ, वाद र प्रतिवादका बीच द्वन्द्व हुन्छ, संवादको रूपमा समाज रूपान्तर भएर एउटा अवस्था बन्छ, यो त्रिकोणात्मक सम्बन्ध हुन्छ यसमा। अनि फेरि रूपान्तर भएको समाज नि केही समयपछि भ्रष्ट हुँदै जान्छ, अरूमाथि शोषण गर्दै जान्छ, त्यो वादमा परिवर्तन हुन्छ। अनि त्यसका ती भ्रष्ट भएको त्यसले गर्ने शोषण अन्य अत्याचारका विरुद्ध अर्को पक्ष आउँछ, ती दुईटाका बीच द्वन्द्व हुन्छ, फेरि रूपान्तर भएर समाज हाइटमा जान्छ, एउटा ट्रिएङ्गलको चुच्चोबाट फेरि अर्को ट्रिएङ्गलको चुच्चो गरेर यसरी समाज प्रगतितिर आएको छ। र यो चाहिँ त अवनतितर्फ पनि जान सक्थ्यो होला, तर यो प्रगति नै गराउन चाहिँ विश्वात्मकको चाहना छ, सुपरनेचुरल पावरले गराउँछ भनेर हेगलले व्याख्या गरे। त्यसपछि कार्ल मार्क्सले के भन्यो भने हो द्वन्द्वात्मक तरिकाबाट समाज अगाडि बढेको छ, तर त्यो सुपरनेचुरल पावर अमूर्त कुनै पनि शक्ति छैन। मानव यी चाहिँ आर्थिक सम्बन्ध, मानिसहरूका बिचको आर्थिक सम्बन्धको कारणबाट एउटा समाजमा आर्थिक रूपमा एकदमै सम्पन्न र शक्तिशाली पक्ष हुन्छ, एउटा विपन्न पक्ष हुन्छ, यी दुईटा पक्षका बीच द्वन्द्व चल्छ र विपन्न पक्षले जित्छ। समाजमा पहिला आदिम साम्यवाद थियो, कसैको नि सम्पत्ति केही पनि थिएन, सबै समान थियो। त्यसपछि दास प्रथा आयो, दास मालिकका विरुद्ध दासहरू झगडा द्वन्द्व गरे, दास प्रथा अन्त्य भयो, सामन्तवाद आयो। सामन्तवादीहरूले नै आम जनताहरूमाथि शोषण उत्पीडन गर्न थाले, सामन्तवादी र आम जनताका बीच द्वन्द्व चलियो, आम जनताका बीच द्वन्द्व चलिएपछि फेरि सामन्तवादको अन्त्य भयो, अहिले पुँजीवाद आएको छ। पुँजीवाद र आम श्रमजीवी मानिस या सर्वहारा जनताहरूका बीच द्वन्द्व चल्छ, मजदुरहरूका बीच द्वन्द्व चल्छ, अनि साम्यवाद स्थापना हुन्छ, आर्थिक रूपमा समान संसार बन्छ, अनि त्यस पछाडि कहिल्यै पनि द्वन्द्व हुँदैन भनेर कार्ल मार्क्सले एउटा सिद्धान्त फेरि मार्क्सवाद भनेर साम्यवादको सिद्धान्त प्रतिपादन गरे। अब यसमा तपाईँको साम्यवादको सिद्धान्त यो आफैमा मानवीय स्वार्थका कारण आर्थिक बाँडफाँड हुने बित्तिकै समाधान हुन्छ भनेर देख्नु त्यो एउटा उनको त्रुटिपूर्ण हो, किनकि द्वन्द्व मानवीय केवल अर्थका कारण हुँदैन। अर्को कुरा फेरि त्यति बेलै माल्थसको सिद्धान्त भनेको अब हुन त 1818मा कार्ल मार्क्स जन्मे, 1834मा माल्थस मरे, 1766मा जन्मेर 1834मा माल्थस मरे। तर माल्थसले एउटा डार्विनिजम जस्तै एउटा सिद्धान्त के ल्याएका थिए भने उनले चाहिँ जनसङ्ख्या वृद्धि दर मान्छेको ज्यामितीय रूपमा हुन्छ 2, 4, 8, 16, 32, 64 गरेर, तर संसारमा उपलब्ध स्रोत र साधनको वृद्धि भनेको 1 2 3 4 5 6 7 8 गरेर गणितीय रूपमा हुन्छ। यो अब ज्यामितीय रूपमा हुने जनसङ्ख्या वृद्धि दरलाई संसारमा उपलब्ध स्रोत र साधनले भ्याउँदै भ्याउँदैन। त्यही भएर यो समानता विविध भनेर बनाउन खोजे पनि सम्भव छैन भन्ने टाइपले मान्छ, त्यही कारणले द्वन्द्व भएर
लडाइँ त्यस कारण हुन थाल्यो होइन त। जग्गा जमिन कन्स्ट्यान्ट छ, जनसङ्ख्या बढेको छ।
जनसङ्ख्या बढिया, त्यो कारणले द्वन्द्व हुन्छ। र त्यो समानतापूर्ण कार्ल मार्क्सले भने जस्तो साम्यवादपूर्ण समाज हुन सक्दैन भन्ने तरिकाले उनले व्याख्या गरे। त्यो माल्थसको यथार्थ सत्यता पनि थियो, प्रकृति चाहिँ त्यस्तै तरिकाले व्याख्या उ गर्थ्यो, प्रकृतिको अवस्थै त्यसरी नै क्रिएट हुन्थ्यो। तर अब तपाईँको सबभन्दा ठुलो कुरा के भइदियो भने 20औं शताब्दीसम्म आइपुग्दाखेरि संसार प्राकृतिक कानुनका आधारमा पश्चिमा युरोप चलिएको थियो, हाम्रो त हिन्दू धर्म दर्शनशास्त्रमा चलेको थियो, अब चाइना चाहिँ कन्फ्युसियसका आधारमा चलेको थियो, संसार विभिन्न दार्शनिक सिद्धान्तका आधारमा चलिएको थियो, मुस्लिमहरू क्रिस्चियन मुस्लिम धर्मको इस्लामका आधारमा चलिएको थियो। अब तिनी सबैमा के थियो भने त्यही मैले अगाडि भने, जुन कुरामा हाम्रो मस्तिष्कमा लाज विकास गरेको छ त्यो चाहिँ मानवीय संवेदनासङ्गत हाम्रो कानुनका नीति नियम अनुशासन जुन लागू हुन्छन् त्यो लागू गर्ने खालका व्यवहारका आधारमा मान्छे मानव मस्तिष्कमा लाजको विकास भएको हो हेर्नु। अनि त्यो चाहिँ हाम्रो मस्तिष्कमा कानुनकै रूपमा रहेको हुन्छ त्यो लज्जा। अनि त्यही अन्तर्गतै क्रिस्चियन धर्ममा पनि चोर्न ठग्न लुट्न र सदाचार नैतिकता पहिरनमा एकदम कडाइ थियो। अझ महिलाहरूका उत्तेजक गतिविधिले दृश्यमा भर पर्न थालेका पुरुषहरू अरू उद्वेलित भएर सामाजिक अनुशासन नैतिकता भत्कन्छ, मान्छे दया र विवेकको क्षेत्रमा जाँदैन भन्ने बुझेर महिलाहरूको उसमा मुस्लिममा अझ बढी कडाइ थियो। बरु मुस्लिममा उसमा क्रिस्चियनमा मुस्लिममा बरु महिलाहरूको सम्बन्धमा चाहिँ सम्पत्ति राख्न पाउने अधिकार पनि केही हदसम्म दिइएको थियो। हिन्दू धर्ममा जो बिहे भनेको जुनी जुनी सात जुनी हो भनेर कहिले पनि सम्बन्ध विच्छेदको स्वतन्त्रतै थिएन। क्रिस्चियनमा पनि जीवनभरि एउटै जोडी हुनपर्छ भन्ने थियो भने मुस्लिममा बरु छोड्न पाउँछ, तलाक दिन पाउँछ भनेर अलिकति विकसित अलिकति परिष्कृत टाइपकै थियो उनीहरूको। र त्यो सँगै 19औं 20औं शताब्दीमा जर्मी बेन्थमको जुन सिद्धान्त मैले भने greater happiness of the majority of people भन्ने सिद्धान्त आयो। त्यसपछि अधिकतम जनतालाई अधिकतम आनन्द किन कसरी हुन्छ त भन्दाखेरि धर्मले जुन कुरामा आनन्द हुन्छ त्यसलाई पाप भनेको छ। मान्छेलाई चुरोट रक्सी खाँदा आनन्द आउँछ, धर्ममा सब संसारका सबै धर्ममा चाहिँ चुरोट रक्सी गाँजा खानु नसालु पदार्थ खानु पाप हो भन्ने। अश्लीलता अनैतिकता छाडापन पश्चिममा जुन रूपमा गएछन् त्यो कुरामा जानु उनी धर्ममा पाप भनिएको छ, व्यभिचार गर्नु पाप भनिएको। त्यही भएर धर्मले यी कुरालाई मान्छेको खुसी सबैभन्दा खुसी मान्छे बनाउने उद्देश्य धर्मको हो भने उसको समाजको राज्यको हुनुपर्छ भने धर्मले त यसलाई पाप भनेर रोकिया छ भन्ने एउटा त्यो भाव आयो। र अर्को कुरा त्यो भाव आउँदैमा पनि त्यो समाज भत्किने थिएन। तर समस्या के भइदियो भने धर्मले संसारका हरेक कुरा व्याख्या गरिदिएको थियो। सूर्य किन सूर्यले पृथ्वीलाई घुम्छ कि पृथ्वीले सूर्यलाई, अनि पानी किन पर्छ, बाढी किन आउँछ, पृथ्वीमा प्राणीहरू जीवहरू कसरी किन आए, यी सम्पूर्ण कुराहरू व्याख्या गरिरहेको थियो अनुमान र कल्पनाका भरमा। तर पुनर्जागरण युगसँगै संसारमा धरातलीय यथार्थमा विज्ञान र प्रविधि सिद्धान्तको विकास भएर आएको थियो। जब यथार्थ अनुसन्धान गरियो, अनुमानका भरमा बोलिएका धार्मिक विश्वासहरू त गलत प्रमाणित भए। गलत प्रमाणित भएपछि तत्कालीन धार्मिक समाजले चाहिँ त्यो वैज्ञानिकहरूलाई नै झुन्ड्याएर मार्ने, वैज्ञानिकहरूलाई नजरबन्द राख्ने, सिद्धान्तहरू ऊ चाहिँ अगाडि बढ्न फैलिन नदिने अनेक त केही समय गरे। तर यथार्थ सत्य विज्ञानले जुन ल्याएको थियो त्यो जति नै छोपे पनि छोपिएको थिएन। र अनि राज्य सत्ता जो हुन्थ्यो त्यो धर्मले भनेअनुसार चलेका र आएका थिए। धर्मकै आधारमा सम्पूर्ण कुराहरूलाई अन्य मान्छेमाथि नि शोषण अन्याय गरेर यो धर्मले हामीलाई त्यो स्वतन्त्रता दिएछ, त्यो अधिकार दिएको छ भनेर उनीहरूले व्याख्या गर्थे। जब धर्म गलत भनेर चारैतिरबाट प्रमाणित हुन थाल्यो, राज्य सत्ताहरूका विरुद्ध पनि त्यो शोषण अन्यायका विरुद्ध पनि सङ्घर्ष चले। केवल कम्युनिस्ट आन्दोलनका कारण होइन कि शोषण अन्यायका विरुद्ध विभिन्न खालका क्रान्तिकारी आन्दोलन चलेर तिनी राज्य सत्ता अपदस्थ भए। त्यो राज्य सत्ता ढलेपछि धर्मका आधारमा चलाएका 19औं शताब्दी 18औं शताब्दीका राज्यहरू को त्यो धर्मलाई नै बहिष्कार गर्ने त कुरो उनीहरूको आइहाल्यो, किनकि उनीहरूले तिमीहरूले यही धर्मलाई आधार बनाएर हामीमाथि शोषण गरेका हौ भनेर क्रान्ति गरेर उनीहरूले त्यसरी व्याख्या गर्न थाले। अनि धर्मको केवल दया करुणाका भाव मात्र नभएर विवेक र नैतिकता, सदाचार, अनुशासन, मर्यादा पनि ती फालिनुपर्छ भनेर एकदम जोडतोड रूपमा प्राकृतिक कानुनै बहिष्कारको एउटा संसारमा अभियान चल्यो। चलेपछि त्यसपछि संसारभरि अश्लीलता, अनैतिकता, छाडापन, सुरासुन्दरी, सिनोको प्रक्रिया अगाडि बढेर गयो भनेर मैले यो अहिंसा दर्शनमा व्याख्या गरिएको छु।
अनि दोस्रो पहिलो विश्वयुद्धसँगै अब युरोपमा चाहिँ प्रविधिको बढी विकास भयो कि 16औँ 17औँ शताब्दीबाटै प्रविधि उनीहरूले विकास गरे, पानी जहाज विकास गरे, हतियारहरू विकास गरे। अनि फेरि हाम्रै पूर्वमा पनि एउटा समूहले अर्को समूहलाई गएर आक्रमण गर्थे र त्यो समूहलाई कब्जामा लिन्थे। पश्चिमकाले नि त्यो गर्ने नि भयो। अझ उनीहरूसँग त पानी जहाज लगायत विभिन्न प्रविधिहरू विकासपछि त पूर्वमा नि आए, अफ्रिकामा नि गए, अमेरिकामा नि गए, जताततै गए। त्यहाँ जाने, तिनीहरूलाई कब्जा गर्ने, त्यो ठाउँमा आफ्नो उपनिवेश विस्तार गर्ने, कब्जा गर्ने। त्यो कब्जा गर्दाखेरि जब धर्म उनीहरूको नि अन्त्य भयो अनि आफ्नो अश्लीलता अनैतिकता छाडा पनि फैलाएर ल्याए। मुस्लिम राष्ट्रहरूमा इरानदेखि लिएर अरबदेखि लिएर अफगानिस्तान जताततै, पाकिस्तान जताततै पनि उनीहरूले फैलाए। तर उनीहरूको धार्मिक विश्वास र धार्मिक नियममा त अनुशासन सदाचारमा रहनुपर्छ भन्ने छ। र मुस्लिममा अझ विशेष गरी अहिलेको इरान र अमेरिकाको द्वन्द्व व्याख्या गर्न नि मैले यो सम्पूर्ण भनेको छु। उनीहरूमा यति धेरै अनुशासन छन्, सबै धर्ममा छ, तर तिनीहरूकोमा चाहिँ कमाइको 10% भोकानाङ्गालाई सहयोग गर्नुपर्छ भन्ने छ।
मुस्लिममा
मुस्लिममा शराब पिना वर्जित, रक्सी खाने हुनुहुन्न, नसालु पदार्थ खाने हुन्न भन्ने छ। महिलाहरू चाहिँ प्राकृतिक रूपमा उनीहरूले त्यो न्युरोसाइन्स जानेर होइन कि संसारभरका मान्छेहरूले चाहिँ महिलाहरूका कामोत्तेजक पहिरन या हरकत त्यस्ता व्यवहारले चाहिँ पुरुष जाति उत्तेजित हुन्छन् र समाजमा अराजकता अनुशासनहीनता फैलिन्छ भनेर त्यस्ता कुराहरू गर्नु हुँदैन भनेर नियम छन्। लगायत जति पनि उनीहरूको अश्लीलता र अनैतिकता छाडापन फैलाएको थिए त्यो चाहिँ मुस्लिमहरूले यो त हानिकारक छ भनेर उनीहरूले ती कुराहरूलाई बन्देज गराउन चाहे। तर सरकार चाहिँ त्यति बेलाका राज्यहरू चाहिँ पश्चिमाको प्रभावमा थिए। त्यही भएर मुस्लिममा इस्लामिक ब्रदरहुड, जमाते इस्लामी, ऊ चाहिँ तालिबान अनि अलकायदा लगायतका हिजबुल्ला, हमास, हुती लगायत बोको हराम लगायतका ती मुस्लिम सङ्गठनहरू ती विकास हुने।
अलकायदा, हमास, मुस्लिम सङ्गठनहरू
यदि राज्यले त्यही अनुशासन नैतिकता सदाचार उनीहरूको आदर्श बोकिदिन्थ्यो भने राज्यसँगै समरूप भएर जान्थे। जस्तो इरानमा राज्यले बोकिया छ। 1979मा जब इस्लामिक रिभोल्युसन भएर आयो त्यो राज्यले ग्रहण गरेर अगाडि बढ्यो, त्यसमा राज्यसँगै मिल्यो, त्यो राज्यले त्यो सदाचार र नैतिकता बोकिदियो। तर अरब राष्ट्र या पाकिस्तान यतातिर चाहिँ राज्यले नबोकिदिँदाखेरि त्यहाँ सङ्गठनहरू विभिन्न सङ्गठन जन्मिए। ती सङ्गठनका अहिले मैले भन्दाखेरि आतङ्ककारीहरूको समर्थक रहेछ यो भन्ने सोच्लान् मान्छेले, तर त्यो हो कि होइन भनेर ती हरेक सङ्गठनका स्थापनाका मूलभूत विचारधारा के हुन् भनेर अहिले त एआई आइसकेको छ, एआईमा गएर सोद्धा हुन्छ, उनीहरूमा भनिदिन्छ। पश्चिमाको अश्लीलता अनैतिकता छाडापन जुनले गर्दा मानव जातिको सदाचार र अनुशासनहरूलाई दया सहयोग गर्ने प्रवृत्ति मूलभूत विशेषतालाई नै मारिदिन्छ, तसर्थ तिनीहरूको अन्त्य गरिनुपर्छ भनेर ती सङ्गठनहरू निर्माण भएका।
अहिलेको खास इरानमाथिको हमला, इजरायल र अमेरिकाको संयुक्त हमला अथवा आक्रमण, त्यही कारण हो, यो सभ्यताको कारण अथवा आफ्नो सिद्धान्तको कारण,
यो आइडियोलोजी सभ्यताकै कारण हो। तपाईँको इरान बनेकै यही आइडियोलोजी सभ्यताका निम्ति आधुनिक इरान जुन चाहिँ इस्लामिक गणतन्त्र जुन बन्यो 1979 पछि, यो सदाचार नैतिकता यही सभ्यताकै लागि बनेको इरान हो। यो चाहिँ विभिन्न अहिले विभिन्न मिडियामा हाम्रो नेपालका इन्डियाका विभिन्न मिडियामा विश्लेषण हुन्छ, यो तेलको राजनीति हो, आफ्नो स्वार्थको राष्ट्रिय राष्ट्रको भूगोलको राजनीति भन्छन्।
रिसोर्सको राजनीति हो, होइन?
इरानले आफ्नो देश वरिपरिका कुनै पनि राष्ट्रको एक इन्ची भूगोल पनि मिच्ने गरी कहिले पनि यो अहिलेको शासन आएपछि अगाडि बढेकै छैन। अनि फेरि अर्को कुरा, इरानले फेरि सिया र सुन्नेको लडाइँ हो, सियालाई प्रमोट गर्छ भन्ने नि होइन, हमास सुन्ने सङ्गठन हो, तर हमासलाई इरानले सपोर्ट गरिरहेको छ, किनकि जुन यहुदीले गैर कानुनी रूपमा या आफ्नो दादागिरीका साथ आएर इजरायल बनाए, पहिलाको प्यालेस्टाइनलाई कब्जा गरेर, त्यसका विरुद्ध हमास सङ्घर्ष गरेको भएर त्यो एक त यहुदीले पश्चिमा अश्लीलता र छाडा लिएर त्यो मध्य उसमा आएको छ, पश्चिम एसिया भनौँ न हामीले, उनीहरूले भन्दा मध्यपूर्व हुन्छ, हामीले भन्दा पश्चिम एसिया हो। पश्चिम एसियामा यहुदी त्यसरी आछन्, इजरायलमा अश्लीलता र अनैतिकता छाडापनको अखडाको रूपमा निर्माण गरेका छन्, तसर्थ त्यो हटाउनै पर्छ। अर्को कुरा, अन्यायपूर्ण ढङ्गबाट उनीहरूले भूगोल कब्जा गरेका छन्। युएनले 1948मा जुन विभाजन गर्यो, विभाजन गर्दा नि 70% जनसङ्ख्यालाई 45% भूभाग, 30% जनसङ्ख्यालाई 55% भूभाग, त्यो पनि अन्यायपूर्ण हो भनेर जुन प्यालेस्टाइनमा असन्तोष रह्यो, उनीहरूले चाहिँ त्यसलाई इरानले समर्थन गरेर सहयोग गरेको हो।
तर एउटा इजरायल देश जो संयुक्त राष्ट्रसङ्घले मान्यता दिएर यहुदीहरूको देश, एकमात्र यहुदीहरूको देश, त्यो बाहेक अरू यहुदीको देश छैन। एउटा यहुदीको देश इरानभन्दा कैयौँ कोस टाढा छ, त्यसलाई ध्वस्त पार्नका लागि आणविक हतियार बनाउने इरानले घोषणा गर्छ।
अमेरिकालाई ध्वस्त बनाउनका लागि मैले आणविक हतियार बनाएँ भनेर इरानले खुलम खुल्ला घोषणा गर्छ। जहाँ एउटा धर्मगुरुले राज्य चलाउँछन्, जनताले निर्वाचित गरेर पठाएका राष्ट्रपति अथवा सरकारलाई अपदस्थ गर्छन्, धर्मको आधारमा राज्य चलाउँछन्, त्यहाँ विरोध गरेर नागरिकहरू सडकमा आउँछन्, इन्टरनेट बन्द गरिदिन्छन्, सारा बन्द गरिदिन्छन्। अनि आज 21औँ शताब्दीको मान्छे यस्तो कुरा सहेर बस्छ?
होइन, तपाईँको अब जुन उसले आणविक हतियार इजरायललाई ध्वस्त पार्न, अमेरिकालाई ध्वस्त पार्न बनाउँछु भनेर उसले बोलिया छ जुन भन्नुभयो, हामीले विशेष उसका पश्चिमाको र अमेरिका युरोपका मिडियाबाट हामीले समाचार लिन्छौँ।
उसले प्रष्ट बोलेको छ।
कहिल्यै पनि इरानले परमाणु हतियार बनाएर अमेरिका र युरोपलाई या इजरायललाई ध्वस्त पार्ने भनेर भनेकै छैन। यसभन्दा अगाडि 2015 सालमा अब यी 5-6वटा राष्ट्र र इरानका बिच एउटा सम्झौता भएको थियो, अमेरिका इजरायल नै America, Russia, China, Germany, France, England भएर एउटा सम्झौता भएको थियो। इरानले परमाणु कार्यक्रम गर्न पाउने तर हतियार बनाउन नै ऊर्जाको लागि गर्न पाउने भनेर सम्झौता भएको थियो। त्यो सम्झौतालाई यसभन्दा अघिल्लो डोनाल्ड ट्रम्पको कार्यकालमा डोनाल्ड ट्रम्पले आफै बिना कारण आइएइए को निगरानी भइराख्ने, हतियार बनाउँछ कि भन्दा भनेर चाहिँ सधैँ आइएइएले निगरानी गरिराख्न पाउने भनेर स्वीकारेरै बसेको। उसले कहिले पनि हतियार बनाउँछौँ भनेर भनेको नि छैन। आज भोलि जुन युद्ध चलिरहेको छ, आज 4-5 दिन भइसक्यो, यो युद्धमा नि आइएइएले पटक पटक भनिएको छ इरानले कुनै पनि हतियार बनाउन लागेको नि थिएन, बनाउने कुनै उसको सुरसार पनि होइन, त्यत्तिकै आक्रमण गरेको भनेर भनिएको छ। उसको त्यो हुँदै होइन। अब त्यो बरु उसमा इजरायलमा करिब 70-80वटा परमाणु बम छन् भनेको छ। अमेरिकाले अहिले मिनेटम्यान 2 बनाउँदैछ भनेर भनिएको छ। हामीले खुला रूपमा परमाणु बम बनाउँछौँ भनेर अमेरिका स्वयंले भनिएको छ। यहाँ एकातिर जुन चाहिँ आसुरी प्रवृत्तिका साथ संसार छ, अमेरिका, युरोप, इजरायल, यो नाटो राष्ट्रहरू छन्, यिनीहरूको कामै अश्लीलता, अनैतिकता, छाडापन, उच्छृङ्खलता फैलाउने, अरूमाथि दया र करुणा गर्ने छैन। विश्वका कतिपय अफ्रिकामा खाना छैन, सोमालिया, सुडानमा भोकमरीले मान्छे मरिया छन्, उनीहरूलाई सहयोग उद्धार गर्ने कुनै पनि उनीहरूको सोच छैन। मात्र अश्लीलता र छाडापन फैलाउने अनि विभिन्न राष्ट्रलाई लुट्ने, लाने, आफै खाने, यस्तो दैवी असुरी प्रवृत्तिका साथ रहेका राष्ट्रहरू चाहिँ महान भनेर चिनिएका छन्। जो सदाचार, अरूको सहयोग, अनुशासन, नैतिकता, विवेक, करुणामा चल्नुपर्छ भनेर चलेका छन्, तिनीहरू चाहिँ आतङ्ककारी सङ्गठन भनेर यो व्याख्या गरिने। यो चाहिँ यस किसिमको मिडिया पनि भइदिएन। यस किसिमको अब प्रविधिमा विकासमा, विज्ञानमा विकासमा पूर्वीय राष्ट्रहरू ढिलो सुरु गरे, उनीहरू पहिला अगाडि बढे, यिनीहरूले गर्न पनि सकेनन्। त्यही भएर अहिले जो दैवी शक्तिका साथ हुन् तिनीहरू चाहिँ एकदम डोमिनेट दब्याइएका छन्, जो आसुरी प्रवृत्तिका साथ हुन् तिनीहरू एकदम हाइलाइटेड र तिनीहरू महान कहलाइएका छन्। अब हिजो मात्र मैले इन्डियन मिडियाहरूमा धेरै हेरिरहेको थिएँ, त्यहाँका इन्डियन जुन हाम्रै हिन्दू धर्मका छन्, ए बुर्कावालीहरू, ती महिलाहरूले त्यो खामेनी मारिएर तिनीहरूको जुन सदाचार अनुशासनको विरुद्धमा लडेको जुन थाहा छ, उनीहरूको धार्मिक विश्वास छ, अब उनीहरू रोएका छन्, अब खामेनीको समर्थन गरिरहेका छन्, विविध गरिरहेका छन्। अब त्यो इन्डियाका ती हिन्दू कट्टर हिन्दू धर्म समर्थक र पश्चिमा अश्लीलता अनैतिकतातर्फ मुखरित। अझ मैले भन्छु यो लडाइँ भनेको हाम्रो हिन्दू या चाहे क्रिस्चियनको मुस्लिमसँगको जुन लडाइँ छ, ब्रा र बिकिनीवाला र बुर्कावालीको लडाइँ भनेर भन्ने पनि हुन्छ। अब यिनमा कुन सही हुन् कुन गलत हुन् भन्ने कुरा हामीले आफै छुट्याउँ। एउटा गाईका एक वर्षमा दुईवटा कन्डिसन हुन्छन्, एउटा बर खोजेको, एउटा शान्त अनुशासित मर्यादित भएको कन्डिसन हुन्छ। बरु साँडे सधैँभरि जुझ्न र लड्न हिँड्छ, अलि ऊ हुन्छ, जोधा प्रवृत्तिको हुन्छ। गाई चाहिँ एकदम अनुशासनको हुन्छ। अन्य समयमा बुर्कावालीहरू भन्ने त्यही बर नखोजेको टाइमका मान्छे होलान्। यी हाम्रा ब्रा र बिकिनी रिल्स बनाउने र टिकटकमा अर्धनग्न हिप हल्लाएर नाच्ने, कामोत्तेजना ल्याउनेहरू यी चाहिँ ब्रा र बिकिनीवाला। अब यी कुन खालका मान्छे हुन्, अब यिनीहरूका बिचको द्वन्द्व हो खास। अब इन्डियाका तिनै मिडियाका महिलाहरू गएछन्, अब त्यो इन्टरभ्यू लिन खोजेका छन्, ती महिलाहरूले भनेका छन् मुस्लिमहरू जसले हामी इन्टरभ्यू पनि दिन्नौँ, तपाईँले हामीले जे बोल्यौँ त्यसलाई लगेर गलत व्याख्या गर्नलाई हामीसँग इन्टरभ्यू लिन आउनु हो त हामीले किन दिन्छौँ भन्दा इन्टरभ्यू नदिने, तिमीहरू आतङ्ककारी खामेनीका भनेर रुन भन्दा तिमीहरू खामेनीको मुलुक जाऊ। त्यो बसेकालाई त्यो विधि अन्याय र अत्याचार, शोषण, उत्पीडन गरिरहेछन्। अब यो विकृति हाम्रो हिन्दू समाज र नेपालमा नि कति विधि फैलिएको छ भने अब जब तिज आउँछ त्यसपछि त्यति बेला ए यो विकृति फैलियो भनेर हामीले भनिन्छ। एउटा गीत आएको थियो कि यसपालिको तिज नो व्रत प्लिज। अब अर्को गीत के भन्ने पनि थियो भने बुढो छोरा भन्दिनँ म तिम्रो मन जलाई, उसको नामको सिन्दुर लाउनु माया गर्नु मलाई भन्ने त्यस्ता त्यस्ता खालेका गीतहरू, विकृति विसङ्गतिहरू हाम्रो समाजमा फैलिँदैछन्। समाजै त्यस्तैतिर गएको छ। टिकटक यस्तो हेर्ने हो भने त्यो ट्रेन्ड छ।
भनेपछि अहिलेको द्वन्द्वको कारण चाहिँ ब्रा र बिकिनी भर्सेस बुर्का।
बुर्कावाली अनुशासन र सदाचार भर्सेस अश्लीलता र अनैतिकता हो। नर्मल्ली इन्डियाको हिजोको फेज हेर्दा न्युजहरू हेर्दाखेरि मैले के भन्छु भने त्यो बुर्कावाली भनेर त्यहाँका पुरुषहरूले पनि त्यसरी नै उडाछन्। अनि त्यो फेरि हिन्दूहरूले मुस्लिमलाई किन शत्रु या मुस्लिमले हिन्दूलाई किन देखे भने बिचमा चाहिँ त धार्मिक विश्वासहरूका बिच लडाइँ भयो। क्रिस्चियनहरू र खैरीहरू त हाम्रो देशबाट टाढा छन्, अब नजिकको धर्म चाहिँ मुस्लिम थियो। अनि मुस्लिमले चाहिँ पनि भ्रमकै आधारमा यसरी संसार बनेको भनेर अनुमानका आधारमा व्याख्या गर्ने, आफ्नो धर्म ठुलो भन्ने, हिन्दूले पनि ठुलो भन्ने गर्दाखेरि आपसमा द्वन्द्वभाव चलेको हो। तर आजका हिन्दूले बुझ्न के पर्यो भने आखिर संसारको विकास विज्ञानका तथ्यहरू पहिलाउँदै आउँदाखेरि यसरी भइरहेको रहेछ। अबको भनेको धर्मै भनेको सदाचार, अनुशासन, नैतिकता, अरूको दया सेवा गर्ने, अरूको आँसु पुछ्ने भर्सेस आफ्नो स्वार्थ, अश्लीलता, अनैतिकता, छाडापनमा रमाउने, यो दुईटा हो।
यो त तपाईँले कारण त तपाईँले भन्नुभयो।
हजुर,
अब यो यसपछि हुने चाहिँ नतिजा के हुन्छ त? जस्तो अब त नेपालको चुलो मङ्गिने लगभग सम्भावना भयो होइन, अब हर्मुस बन्द गरिदिइसक्यो, अब विश्वव्यापी तेलको हाहाकार हुने अवस्थामा पुगिसक्यो होइन।
निश्चित भयो। स्टेट बन्द गरिदियो।
अब यो परिणामपछि हाम्रा बीसौँ लाख नेपाली दाजुभाइहरू अहिले मध्यपूर्वमा हुनुहुन्छ। कतिपय अब मध्यपूर्वका देशहरू त अमेरिकी बेस क्याम्पहरू ध्वस्त भएका छन्, अमेरिकी दूतावासमाथि आक्रमण भएको छ, अमेरिकाले पनि आक्रमण गरिरहेछ, वार्ताको लागि आह्वान गरेको छ, तर वार्ताको प्रस्ताव उसका डरलाग्दा छन्। इरानका के अरे शर्तहरू उसले स्वीकार्नेवाला देखिँदैन, इरानको शर्त अमेरिकाले स्वीकार्ने देखिँदैन।
अमेरिका।
अब यसको नतिजा के हुन्छ त भन्नुहोस् त?
अब तपाईँको अहिले समाचार आइरहेछ, इन्डियाले हाम्रो 40-50 दिनलाई पुग्ने इन्धनहरू हामीसँग छ भनिरहेछ।
अब कहाँ गएर टुङ्गिन्छ त तेल?
यदि 40-50 दिनलाई पुग्ने इन्धन छ भने नेपाललाई किन दिन्छ उसले? अब हामीलाई त इन्धन आउने बाटो त इन्डियाकै हो, उनीहरू त्यसरी डराइराखेका छन्। अब इन्धनको समस्या त
नेपाललाई त यसले त ठुलो ठुलो असर पार्ने भयो।
ठुलै समस्या पर्छ। अब यो महँगिएर समाधान होला या अर्को कुनै तरिकाले समाधान होला। अनि त्यो हर्मुज स्टेट भएर सबैभन्दा बढी इन्धन चाइनाले पनि लिनु परिरहेको छ, चाइनालाई नै समस्या हुन्छ। चाइनाले लगभग जहाँसम्म लाउँछ इन्डिया इरानको रक्षाको लागि चाइना तयार छ भनेर लगभग यो युद्धमा प्रवेश गर्ने जस्तो एउटा सम्भावना उसले पनि देखाएको छ।
चाइनाले पनि अब तयार तयार छु भनेर भनिसक्यो।
अनि अब जर्मनी, फ्रान्स, ब्रिटेनले पहिला इरानका विरुद्ध लड्छु नि भनिएको थियो, तर उता रसिया युक्रेनको युद्ध भइराखेको कारण उतै सहयोग गरेर नभ्याएको अवस्थामा यता आएर फस्दा झन् गाह्रो हुन्छ कि भनेर उनीहरू अलि त्यति आँट गरेका छैनन्। स्पेनले त सिधै अमेरिकाले जुन इरानमा आक्रमण गर्यो एउटा सार्वभौम राष्ट्रमाथि, यो एकदम अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन हो र अमेरिकालाई इरान आक्रमण गर्न आफ्नो कुनै पनि भूमि दिन्न भनेर स्पेनले खुला रूपमै भनिदियो। अहिले अमेरिका डोनाल्ड ट्रम्पले जुन एपस्टिन फाइलवाला हो, जुन अश्लीलता र अनैतिकताको शिखर हो कि डोनाल्ड ट्रम्प भनेको एपस्टिन फाइलवाला हो। योभन्दा अगाडि जुन एउटा लेडिजको उसमा मुद्दाकोमा लगभग जेलै पर्ने सबै सम्भावना भएको अहिले राष्ट्रपति भएको हुनाले केही समय रोकिएको हो। अनि रसियाको युद्ध, रसिया र युक्रेन युद्धमा यदि रसियासँग साँच्चै नै लड्ने हो भने रसियाले अन्तिम अवस्थामा आफूसँग भएका 5500 6000 परमाणु जुन बम छन् तिनी आक्रमण गर्न खोज्यो भने युरोप पनि सकिन्छ, अमेरिका पनि सकिन्छ। त्यही भएर रसियासँग लडेर पार पाइँदैन भनेर रसियासँगको युद्धमा युक्रेनलाई त सम्झौता गर भनेर दबाब दियो छ। उल्टो त्यहाँका प्राकृतिक स्रोतहरूको लिने उद्देश्यले राखियो छ, त्यो त्यताकोमा डराएको छ। यता इरानसँग केही छैन, यो चाहिँ अनुशासन र नैतिकता उच्छृङ्खलता र छाडापनका प्रतिनिधि भयो। अनि यता चाहिँ इरानलाई हेपेर यतातिर ठुलो आक्रमण गरिराखेको छ अमेरिकाले। तर यसभन्दा अगाडिको बरु जो बाइडेनले चाहिँ रसियाले चाहिँ युक्रेनमाथि जुन भूमि कब्जा गर्ने आक्रमण गरिएको छ त्यो गलत छ, इरानसँगको आक्रमण यही अवस्था आउँछ जसरी आज त सम्हाल्नै नसक्ने। अब कसले
होइन, अब चीनले हात हाल्यो भने अथवा रसियाले हात हाल्यो भने के होला?
रसियाले चाहिँ अब रसिया
अमेरिका गलाउने पक्षमा थियो, इरान त गल्ने अवस्था देखिएन। उसले त बरु अमेरिकाका संरचनाहरू सबै ध्वस्त पार्दै आइरहेछ होइन।
देखिँदैन।
भोलि नाटो अगाडि आउनु पर्यो, रुस र चीन अगाडि आउनु पर्यो भने के हुन्छ स्थिति?
तपाईँको यसमा के हुन्छ भने स्वार्थका आधारमा लडेकोमा एउटा मेन लिडर मारिदिने हो भने या लिडरको एउटा पङ्क्ति मारिदिएपछि सकिन्छ पनि। तर
खामेनी मारेपछि सकिन्छ भन्ने सोच थियो नि त उनीहरूको त।
आइडियोलोजीका आधारमा लडेका मान्छेहरू जति जनसङ्ख्या छ ती सबै लिडर बराबरका हुन्, तिनमा सबै लिडरको नेतृत्वको बराबर, नेताको बराबरको सङ्घर्ष भाव हुन्छ। त्यही भएर त्यो सकिँदैन एउटा कुरा। अब यहाँ चाइना रसिया चाहिँ प्रवेश गर्न किन सक्ने अवस्था सामान्य देखिन्न भने ऊ युक्रेनसँग लड्दैखेरि उसलाई गाह्रो भइराखेको छ, यता पनि प्रवेश गर्यो भने दुईतिर उसले शक्ति पुर्याउन नसक्ने अलिकति डर छ। तर चाइना चाहिँ प्रवेश गरियो भने, चाइना प्रवेश गर्ने हो भने यो सङ्घर्षमा धेरै हदसम्म अमेरिका पछाडि हट्ने या इजरायल लाइनमा आउने हुन थियो। यो सुरुमै चाइनाले पनि इरानमाथि आक्रमण गर्न जब अमेरिका इजरायलले तयारी गरिराखेका थिए, तिमीहरूले आक्रमण गर्छौ भने चाइना इरानको पक्षबाट लड्नेछ भनेर स्पष्ट रूपमा बोलिदिन सकेको भए त उनीहरू आक्रमणै गर्दैन्थे, यो विश्वयुद्ध हुन जानेतिर जाने भयो भनेर डराउँथे होला पनि। अब अहिले चाइनाले बिचमा अब उसको लागि वार्ताको लागि पहिला डोनाल्ड ट्रम्पले भनिएको थियो, अहिले फेरि वार्ता गर्न ढिलो भइसक्यो, अब अमेरिकाले इरानलाई पुरै ध्वस्त बनाएर मात्र छोड्छ भनेर भनिएको छ। आज मार्च 4 तारिक भयो, पर्सि 6 तारिक उसले हतियार कम्पनीहरूलाई बोलाएर एउटा बैठक गर्दैछ, अर्थात् तिमीहरूले हतियार जति पनि उत्पादन गर, के कसो सहयोग चाहिने सबै गर्छौँ भनेर उसले, यो मान्छे एकदम विकृत मान्छे हो, यसले संसारै ध्वस्त बनाउने गरी अगाडि बढेको हो। यसले अब योभन्दा अगाडि चाहिँ ग्रिनल्यान्डलाई जुन किसिमले कब्जा गर्छु भनेर तिनै नाटोका तिनै युरोपका राष्ट्रलाई चिडाउने काम गरिरहेको थियो, पहिला त्यो कब्जा गर्नतिर गएको भए यता एक्लो पर्थ्यो र यसलाई अप्ठ्यारो पर्थ्यो। धन्य भेनेजुएलालाई जुन अपहरण गरियो र आफ्नो वास्तविक स्वरूप के हो, नियत के हो भन्ने कुरा स्पष्ट रूपमा बल्ल उदाङ्गिएको छ। अहिले इरान आक्रमण गर्दाखेरि लगभग संसारभरिबाट इरानको समर्थनमा जुन मतहरू व्यक्त भइरहेका छन्, यसले भेनेजुएलामा निकोलस मादुरोलाई जुन राष्ट्रपति नै अपहरण गरियो त्यहाँबाट यो कुन नियतको भन्ने सबैले चिन्ने मौका पाएको हुनाले बल्ल यसका विरुद्धमा मान्छेले सोचेका हुन्। होइन भने सिधै आएर पहिला इरान आक्रमण गरेर भेनेजुएला जान्थ्यो भने, इरान आक्रमण भेनेजुएला नगरेको हुन्थ्यो भने धेरैजसो यहाँका मान्छेहरूले पनि ए अमेरिका सही हो, अमेरिकाले हामीलाई पालेको छ, युरोपले पालेको छ, इजरायलले पालेको छ भनेर यसको समर्थन गर्नेवाला थिए। भाग्यले चाहिँ पहिला भेनेजुएलामा आफ्नो सक्कली स्वरूप देखाएर यता आयो, त्यही भएर यो नाङ्गियो। र भन्नुहोस्
भनेपछि अब यो कहाँ गएर टुङ्गिने छ त? अब हामी पनि कार्यक्रम टुङ्गाउने अवस्थामा छौँ होइन, यो कहाँ गएर टुङ्गेला र त्यति बेला मानव जीवनको भविष्य के होला भन्नु?
हजुर, अब मलाई जहाँसम्म लाग्छ यसमा अब सियारा शून्य जुन शून्य मुलुकहरू छन्, शून्य मुलुकले इरानलाई सपोर्ट नगरेर अमेरिका युरोपकै उसमा गए। उनीहरूले जुन आफ्नो वास्तविक चाहिँ नजिकको दाजुभाइ कुन को हो, आफ्नो संस्कृति के हो त्यो बारेमा उनीहरूले कुनै ख्यालै राखेनन्। त्यो सबैभन्दा ठुलो शून्यले गल्ती गरिरहेछन्। हाम्रो हिन्दू धर्मका नि नेपाल इन्डियाका पनि पुरै पश्चिमाकरण भएर गएका छन्। अब जति नै अनुशासन र सदाचार नैतिकताको कुरा गरे पनि लगभग मलाई जहाँसम्म लाग्छ नेपालमा गाउँदेखि सहरसम्मका रक्सी नखाने केटा छैनन्, केटी छैनन्। आफैले रक्सी चाँड रक्सी खान्छन् भने त्यस पछाडि आउने भावना भनेका ती काम वासना र यौन सङ्केतात्मक यौन उत्तेजनात्मक हुन्, उनीलाई चाहिने कन्डिसन भएको छ। त्यो भएपछि उनीहरू पश्चिमाकै नजिक हुने भए, सदाचार र नैतिकताको नजिक हुने भएनन्। तर नेपाल इन्डियामा पनि धेरै धार्मिक बुद्ध या जैन या हिन्दू धर्मका नि कट्टर दया करुणा पशु प्राणीलाई मार्न हुन्न या अनुशासन सदाचारमा रहनुपर्छ भनेर जुन सोच्छन् त्यो मान्छेहरूले पनि अब यो सिया भनेको केवल खामेनी त्यो उमेरमा त्यो शक्तिसँग लडेको केवल आफ्नो अहङ्कारका लागि होइन, राष्ट्रका लागि होइन, केवल सदाचार र नैतिकताका लागि मात्र हो। उनको सधैँभरिको प्रयत्न के भइदियो भने खालि ओआइसीमा गएर पनि इस्लामिक सङ्गठनमा गएर सबै हामी मुस्लिमहरू एकजुट हुनपर्छ भनेर पटक पटक भनिराखेका हुन्। अनि अन्य व्यक्तिहरूलाई पनि सिकाउँदाखेरि सदाचार र नैतिकताकै लागि लाग्नपर्छ, यसलाई रोक्नुपर्छ भनेर भनेको त्यो किसिमको महान त्याग, महान विचारधाराको रूपमा रहेका व्यक्तिको जुन क्रूरतापूर्वक जुन विश्वासघातपूर्ण ढङ्गबाट हत्या गरियो, त्यसबाट शिक्षा लिएर अब संसारको यो आइडियोलोजी जुन मानव जातिले ईसापूर्व 400-500 देखि अझ भन्नुपर्दा मानिस सुरुमै सामूहिक सामाजिक प्राणी हो, समूहमा बस्ने प्राणी हो, त्यति बेलैबाट लिम्बिक सिस्टमले जुन छ स्वार्थ, सुख, मनोरञ्जन, काम वासना चाहने स्वभाव र अरूको दया सेवा आँसु पुछ्ने र सदाचार र नैतिकतामा बस्ने स्वभाव, यी दुईटाका बीच अहिले आजको हाम्रो मस्तिष्कमा ब्रेन मेकानिजममा पनि सदा सर्वदा द्वन्द्व चलिराखेको छ। त्यो चाहिँ फिल्डमा आजभन्दा हजारौँ लाखौँ वर्ष अगाडिबाट सुरु हुँदै आएको, यसमा कुनले जित्ने, आसुरी प्रवृत्ति र दैवी प्रवृत्ति भने चाहिँ कुनले जित्ने भनेर द्वन्द्व चल्दै आएको। अब यो चाहिँ स्पष्ट रूपमा भौतिक रूपमा पृथ्वीमा देखा परिरहेको छ कि ऊ चाहिँ खामेनी को पक्षबाट या डोनाल्ड ट्रम्पको पक्षबाट व्यक्तिगत रूपमा दुइटैका आचरण हेरौँ, दुइटैका सोच हेरौँ, विचार हेरौँ। अब विभिन्न धर्म भनेर विभाजन हुन पनि आवश्यक छैन, प्रवृत्ति दुईटा हुन्। सबै धर्मका प्रवृत्तिमा नि सदाचार नैतिकताको प्रवृत्ति कि अश्लीलता अनैतिकताको प्रवृत्ति, छाडापनको प्रवृत्ति, यी दुईटाको बिचको क्लियर द्वन्द्व हो भनेर दुई कित्तामा संसार बाँडिएर अश्लीलता, अनैतिकता, उच्छृङ्खलता, छाडापन, अझ भन्नुपर्दा आसुरी प्रवृत्ति, दैत्य प्रवृत्तिका विरुद्ध विजय हासिल गरेर विवेक र नैतिकतामा आधारित संसार बनाउन पर्छ र विश्व सरकार पनि यही प्रक्रियासँगै अगाडि बढाएर ग्लोबल गभर्नमेन्ट बनाउने दिशातर्फ सारा मानव जातिले आफ्नो दिमाग लगाउनुपर्छ, अगाडि बढ्नुपर्छ भन्ने मेरो धारणा हो।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हजुर, धन्यवाद।
हस्।